माननीयजी, तपाईँलाई दियो पोस्टमा स्वागत छ।
धन्यवाद।
हाम्रा हिरासतहरू तपाईँको दलित र सीमान्तकृत समुदायको लागि बधशाला जस्तो बनिरहेको देखिन्छ। त्यसकै एउटा घटना अहिलेको पनि म देख्दैछु होइन। मुलुकले 21औँ शताब्दीको मानवाधिकारको कुरा गरिरहेछौँ, जातीय विभेदमुक्त समाजको रटान लगाइरहेछौँ, तर सिन्धुलीको खुर्कोटको एउटा इलाका प्रहरी कार्यालयको साँघुरो शौचालयमा फेरि एकपटक एउटा दलित युवकको लागि चाहिँ त्यो शौचालय मृत्युको पासो बनेको छ। यसमा हजुरको बुझाइ टिप्पणी के छ?
अब यो मानवाधिकारको पर्सपेक्टिभबाट हेर्दाखेरि गरिबहरूको, दलितहरूको, पछाडि पारिएका मान्छेहरू अथवा आवाजहीनहरूको लागि चाहिँ नि पहिलो न्यायाधीश चाहिँ पुलिस मानिन्छ होइन। अनि पहिलो चाहिँ न्यायालय चाहिँ प्रहरी चौकी अथवा प्रहरीहरूलाई मानिन्छ। तर त्यही प्रहरी चौकी, त्यही प्रहरीहरू चाहिँ नि अहिले यो गरिबहरूको लागि चाहिँ नि एकदम धेरै त्यो कानुनी देखावटी गर्ने र कानुन भइराखेको छ, कानुन भइराखेको छ भने जस्तो देखाउने, तर त्यो नामबाट ठुला ठुला अपराधहरू चाहिँ नि के भन्छ ढाकछोप गर्ने खालको स्थिति देखिन्छ। देशैभरिमा मैले चाहिँ नि अनुभव गर्दाखेरि चाहिँ नि दलित जस्ता युवाहरू, विशेष गरेर युवाहरूलाई उनीहरूलाई चाहिँ विभिन्न आरोपमा चाहिँ नि समातिएको छ, दलितहरूमाथि उत्पीडन भएको छ र त्यसका विरुद्धमा उजुरी दियो भने चाहिँ नि 7 दिनसम्म दबाब नदिकन कहीँ पनि उजुरी दर्ता हुँदैन होइन। जस्तै अहिले पनि यहाँले भनेको चाहिँ नि त्यो जुन सिन्धुलीको श्रीकृष्ण विकको चाहिँ नि जुन घटना छ, त्यसको आमाका तर्फबाट अहिलेसम्म जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता भएको छैन होइन। जाहेरी त पहिल्यै दिन खोजेको थियो नि त होइन, उसले त्यहाँ दर्ता गर्दैन होइन। अनि तर चाहिँ नि अब यहाँ जुन त्यो केटी मान्छेले का तर्फबाट जुन उजुरी दिएको छ त्यो सातो बाटोमा दिएको छ। यहाँको ललितपुरको सातो बाटोको उजुरीका आधारमा त्यो निवेदन दिने मान्छे को हो, त्यो कति उमेरको छ, कस्तो खालको मान्छे छ, स्वयं केटीले उमेर के अरे उजुरी दिएको हो कि कसले दिएको हो, यो कसैलाई पनि थाहा छैन। सामान्य अनसिन रूपमा उजुरी प्राप्त भएको छ। त्यो बच्चालाई चाहिँ त्यो डेराबाट समातिएको छ। अनि के अरे डेराबाट के अरे उताबाट चाहिँ फोन गरेर ल तिमीहरूको बिहा हुन्छ अब आउनुहोस् भनेर समातिएको छ, लगेर खुर्कोटमा चाहिँ नि अब हत्या भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि एउटा न्यायालयभित्र अथवा चाहिँ नि एउटा चाहिँ नि नेपाल प्रहरीको कस्टडी जहाँबाट कानुन कार्यान्वयन हुन्छ, सरकारको चाहिँ नि एउटा तस्बिर के भन्छ चाहिँ त्यहाँबाट रिफ्लेक्ट हुन्छ होइन। अब त्यो ठाउँमा चाहिँ नि एउटा युवालाई अब अनाहकमा चाहिँ नि अब त्यो उसको हत्या हुनु भनेको एकदम दुःखदायी कुरा छ। त्यसले गर्दाखेरि अहिलेको जमानामा अब स्कुलमा टिचरले विद्यार्थीलाई पिट्ने, प्रहरी चौकीमा चाहिने थुनामा चाहिँ प्रहरीले चाहिने थुनालाई पिट्ने, यो त कल्पना पनि गर्न सकिँदैन होइन। मानवाधिकारको हिसाबले त यसलाई चाहिँ कुनै कल्पना पनि गर्न सकिँदैन। त्यस्तो खालको स्थितिबाट त्यो घटना घटेको छ। म त त्यो घटनास्थल पनि पुगेर आएँ, अत्यन्तै पीडादायी छ त्यो। वास्तवमा हाम्रो प्रहरी, हाम्रो प्रशासन कसका लागि गठन भएर रहेछ, के का लागि रहेछ, हामीले तिनीलाई विश्वास गर्ने कि नगर्ने? हामी त खालि त्यहाँ चाहिँ नि के भन्छ यो पीडा लिन जानुपर्ने, सेवा लिन होइन कि होइन। अब उस्तै परे ज्यान दिन जानुपर्ने, नभए चाहिँ नि पीडा लिन त अब के भन्छ अब त्यो कस्टडीमा चाहिँ नि दुःख पाउन जानुपर्ने हो कि भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि त्यो गरिबहरूका लागि, दलितहरूका लागि, पिछडिएका मान्छेका लागि भनेर चाहिँ अहिले पनि 21औँ शताब्दीमा जुन हामी चाहिँ विभिन्न टेक्नोलोजीको कुरा गरिराखेका छौँ, प्रविधिको कुरा गरिराखेका छौँ होइन। अब त्यस्ता कुराहरू चाह्यो भने तुरुन्तै पत्ता लगाउन सकिन्छ यस्ता घटनाहरूलाई होइन। तर जुन जुन नीति के भन्छ त्यो नियम जुन खालको जाने उपाय चाहिँ अवलम्बन गरिएको छ, त्यो एकदम चाहिने त्यो यो लाजमर्दो खालको स्थिति छ।
जस्तो माननीयजीले भन्नुभयो, तपाईँ घटनास्थल पुगेर पनि आउनुभयो, उहाँलाई राखिएको हिरासत या पछि लगिएको सामुदायिक अस्पताल, त्यसपछि फेरि रिफर गरिएको अर्को अस्पताल, त्यहाँ पुग्नुभयो होला होइन, के देख्नुभयो घटनास्थल कस्तो थियो?
अब हामी चाहिँ नि यहाँबाट म सहितका अब खगेन्द्र सुनारजी, त्यसपछि रिमा विश्वकर्मा लगायतका 5 जना सांसदहरूसहित 2 जना पत्रकार साथीहरू, मानवाधिकार कर्मीहरू सहितको चाहिँ टिम चाहिँ करिब 10-12 जनाको टिम हामी गएका थियौँ होइन। र त्यहाँ जाँदाखेरि सबभन्दा पहिला खुर्कोटमा हामी खुर्कोटको चाहिँ इन्चार्ज त्यहाँको इन्सपेक्टर साहबसँग भेट भयो। अनि उहाँले चाहिँ नि अब इमान्दारीपूर्वक चाहिँ त्यो जुन घटनास्थल देखाउनु भयो। घटनास्थलको प्रकृति कस्तो छ भन्नु होला भने त्यो जुन कोठा जहाँ चाहिँ त्यो कस्टडी राख्ने गरिन्छ, त्यो कस्टडीमा चाहिँ बढीमा अब मान्छे राम्रोसँग सुत्ने भने 8-10 जना सुत्न सकिने स्थिति छ भुइँमा होइन। अब त्यहाँ उनी एक्लै मात्र थुनामा थिए। अनि त्यसैसँग एट्याच भएको चाहिँ नि एउटा टोयलेट छ, त्यो टोयलेटमा भित्रबाट चुक्कु लाउने चलन हुँदो रहन्छ, त्यो कस्टडीमा भएकोलाई चुक्कु लाउन दिँदो रहन्छ।
अनि भित्र चाहिँ सानो एउटा चाहिँ पानी प्रयोग गर्ने ड्रम छ होइन। अब त्यो ढोका जुन लगाएको छ त्यो ढोकाको माथि त्यो हावा आउला भनेर चाहिँ त्यो पुवाल जस्तो छ, त्यो पुवाललाई चाहिँ नि त्यो केटा मान्छेको ज्याकेटले चाहिँ ढाकिएको छ होइन। अनि त्यस पछाडि चाहिँ नि जहाँ चाहिँ ऊ झुन्डिएको भनिएको छ, त्यो झुन्डिएको भनिएको चाहिँ नि त्यो ढोकाको हाइट बढीमा चाहिँ नि 4 फिटको हाराहारीमा 3 देखि 4 फिटको जस्तो लाग्छ मलाई, धेरै ठुलो छैन। अब त्यहाँ चाहिँ एउटा उसको चाहिँ नि त्यो सुतीको टी सर्ट चाहिँ झुन्ड्याइएको छ होइन, मतलब बाँधेको छ। टी सर्ट बाँधेर चाहिँ नि त्यो कैँचीले चाहिँ नि अथवा कुनै धारिलो औजारले चाहिँ चट्ट काटेर त्यो खुम्चेको पनि छैन। मान्छे त्यसमा झुन्डेपछि त त्यो टी सर्ट त सुतीको छ होइन, त्यो त गचाककुचुक भएको हुनुपर्ने, त्यो च्याट्ट काटिएको छ, त्यो रिबन काटे जस्तो होइन। अनि त्यसपछि त्यसको एउटा टुक्रा भुइँमा छ है। अनि त्यस पछाडि चाहिँ नि त्यो यदि त्यो त्यसैबाट झुन्डेको भने मान्ने हो भने पनि त्यो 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 त्यहाँदेखि त्यहाँ जहाँ जाने त्यो भेन्टिलेटरको सरियामा यति तपाईँको यो क्यामेराको चाहिँ स्ट्यान्ड जस्तो त्यस्तो यत्रै ठुलो सरिया छ, त्यो सरियामा झुन्डेर त्यो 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 डोरी त करिब करिब 1 फिट 1.5 फिट त हुन्छ नि त त्यो तानिँदाखेरि होइन। त्यसो गर्दा त मान्छे चटपटिएर के अरे मर्ने बेलामा त खुट्टा त टेकिहाल्छ हेर्नुहोस्। अर्को कुरो त्यसको अगाडि होइन, त्यो जहाँ त्यो घटना भएको छ त्यसको नजिकै अगाडि त करिब 2-3 मिटरको अगाडि चाहिँ नि सिसिटिभी क्यामेरा छ। अनि त्यो सिसिटिभीको क्यामेराको छेउमा चाहिँ एकजना ड्युटी अफिसर छ, उसले ड्युटी गरिराखेको छ होइन। अब इन्सपेक्टर साहबको भनाइअनुसार हामी सबै खाना खाने बेला परेको थियो भन्नुहुन्थ्यो, तर एकजना ड्युटीवाला त जाँदैन होइन। अनि त्यसले गर्दाखेरि त्यो सबै कुरा छ। जब मान्छे मर्न थालेपछि त ऊ कराउन सक्छ, ह्याउ गर्न सक्छ, आवाज आउन सक्छ, त्यहाँभित्र त्यस्तो हुनसक्छ। अब त्यो केही पनि कसैले थाहा पाएको थिएन। अनि त्यो झुन्डेको अवस्थामा फेला पऱ्यो। त्यसपछि हामीले त्यसलाई त्यहाँबाट काट्यौँ, मान्छे मरेको थिएन। अनि त्यसलाई लगेर स्थानीय हस्पिटलमा लग्यौँ भनेको छ, तर हामी स्थानीय हस्पिटलमा त गएनौँ। अनि हामी सिधै त जिल्ला प्रशासन कार्यालयमा गयौँ। जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबले चाहिँ नि एसपीलाई र चाहिँ नि त्यहाँको यो विशेष प्रहरी प्रमुखलाई बोलाएर त्यसपछि त्यहाँको स्थानीय सांसद, के अरे स्थानीय भन्नाले त्यहाँबाट निर्वाचित सांसद आशिष गजुरेल लगायतका मान्यज्यू लगायत केही त्यहाँका पत्रकार साथीहरू, मानव अधिकारकर्मी, दलित अधिकारकर्मी साथीहरूसँग चाहिँ हामी केही समय छलफल गऱ्यौँ होइन। अनि एसपी साहबले चाहिँ नि रिपोर्टिङ गर्दाखेरि अब माथि जे भनिएको थियो, अब माथि हामीले फोटो खिच्न खोज्यौँ, अब उहाँले फोटो त हामीले खिचेर पठाइसकेका छौँ, फोटो खिच्न पर्दैन भन्नु हामीलाई फोटो खिच्न दिएन होइन, हामीलाई दिएन।
हिरासतको फोटो खिच्न पाउनु भएन।
त्यसपछि तल गइसकेपछि हामीले भन्यौँ त्यसो भए तपाईँले जे रिपोर्ट भन्दै हुनुहुन्छ माथि चाहिँ नि करिब 5 बजेको हाराहारीमा भन्नुभएको थियो, तलको एसपी साहबले 6 बजे यस्तै भन्नुभयो, त्यो तपाईँको फरक पर्यो। एकचोटि हामी जाने यो विश्वासिलोको लागि सिसिटिभी क्यामेरा हेरौँ न त, फुटेज छ होला तपाईँ कहाँ भन्दाखेरि सिसिटिभीको फुटेज छैन भन्नुभयो होइन। अनि छैन भन्नुभयो, जबकि माथिको जाने इन्सपेक्टर साहबले हामीले सबै तल पठाइसक्यौँ भन्नुभएको थियो होइन। अनि त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि होइन त्यो फुटेज तल पठाइसक्यो भन्नुभएको छ, उहाँले भिडियो पनि छ भन्नुभएको छ, अब त्यो छ भने देखाउन त हामी एकछिन हेर्न चाहन्छौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँको आशय प्रष्ट के देखिन्थ्यो भन्दाखेरि तपाईँहरू सांसदहरू, दलित समुदायका सांसद, तपाईँहरू आफ्नो इन्ट्रेस्टमा आउनु भएको छ, तपाईँलाई सरकारले पठाएको होइन होइन, अनि तपाईँको कुनै आधिकारिकता जस्तो चाहिँ देखिँदैन भन्ने खालको उहाँको आशय प्रष्ट हुन्छ। र उहाँले के भन्नुभयो त भन्दाखेरि हामीले साग सिडिओको नेतृत्वमा एउटा छानबिन समिति बनाएका छौँ, हामी त्यो फुटेज जाने त्यो छानबिन समितिलाई उपलब्ध गराउँछौँ, हजुर तपाईँहरूलाई परेन भन्नुभयो सिधै होइन। अनि हामीले के भन्यौँ त भन्दाखेरि तपाईँले जबकि त्यो त्यहाँकोबाट जितेको जाने मान्ने जाने आशिष गजुरेलजीलाई होइन तपाईँहरूले चाहनुभयो भने हामी भिडियो देखाउन सक्छौँ, त्यो सिसिटिभी फुटेज देखाउन सक्छौँ भनेर बिहानदेखि भन्नु भएको थियो अरे। हामी गएपछि एक्कासी नदेखाउने कुरा गर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ हामी 2 घन्टाको समय दिएर हामी बाहिर आयौँ र बाहिर पीडितको आमा लगायतका उनका दाजुहरू भाइहरू सबै त्यहाँका आन्दोलनकारीहरू सबै सँगै बाहिर चाहिँ त्यो पिपलको बोर्ड थियो त्यहाँ बस्नु भएको थियो। हामी उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्न थाल्यौँ होइन। अनि अन्तर्क्रिया गरेपछि 2 घन्टापछि हामीले त्यहाँनिर त्यो मान्य आशिष गजुरेलजीलाई पठायौँ, के भन्नुहुँदैछ बुझ्नु पऱ्यो हजुर भनेपछि उहाँले चाहिँ नि होइन हामी त्यो छानबिन समितिलाई दिन्छौँ, अरूलाई दिँदाखेरि त्यो क्र्यास हुनसक्छ होइन, त्यो लस हुनसक्छ, अनि हामीसँग टेक्निकल मान्छे पनि अहिले भएन, त्यस कारणले गर्दाखेरि देखाउन सकिँदैन भन्नुभयो। अब देखाउन नसकिने भएपछि त्यसपछि हामी भित्र किन जाने त 2 घन्टा पछाडि भनेर हामी चाहिँ नि त्यो अब यहाँ बाहिर राष्ट्रिय मिडियामा चाहिँ एउटा सांसदहरू गएर धरना बसे भन्ने प्रचार भयो होइन, तर हामी आफै गएर धरना बसेको होइन। त्यहाँका पीडितहरूले यहाँको सिडिओ, यहाँको एसपी र चाहिँ माथिको इन्सपेक्टरलाई चाहिँ निलम्बन नगरिन्जेसम्म हामी चाहिँ हाम्रो लास पनि बुझ्दैनौँ, हाम्रो लासको चाहिँ पोस्टमार्टम पनि गर्न दिँदैनौँ, भनेर उहाँहरूले भनेर त्यहाँ उहाँहरू धरना बस्नुभयो। त्यो धरनालाई हामीले सोलिडारिटी दिएर हामी पनि त्यहाँ बस्या हो, होइन। अब यद्यपि हाम्रा तर्फबाट अब केही मान्यज्यूहरूले चाहिँ प्रतिक्रिया दिँदाखेरि कुनैले कडा बोल्नु होला, कसैले अब सामान्य बोल्नु होला, त्यो आफ्नो व्यक्तिगत के अरे कुरा भयो। तर पनि मेन कुरा के हो त भन्दाखेरि हामीलाई एउटा मुलुकको सांसदलाई, सार्वभौम सत्ता सम्पन्न एउटा सांसदलाई त्यहाँको जाने स्थानीय प्रशासनले जुन ढङ्गले जाने तपाईँहरूलाई यो भिडियो देखाउन मिल्दैन, हामी छानबिन समितिले, छानबिन सहायक सिडिओको नेतृत्वमा बनाएको छ छानबिन समिति, अब सहायक सिडिओलाई दिन मिल्ने अनि हामी सांसदलाई देखाउन नमिल्ने भनेपछि त अब उहाँसँग जे थियो त्यो देखायो भन्थ्यो नि त, होइन। अनि फेरि मैले सुने पछि जाने राष्ट्रिय दलित आयोगको टोली जाँदाखेरि राष्ट्रिय दलित आयोगको टोलीलाई जाने त्यो घटनास्थल देखायो भन्ने सुने, उहाँहरूले फोटो खिचेर ल्याउनु भएको छ भन्ने पनि सुन्यो, होइन। त हामीलाई जाने नदेखाउनुको जाने के कारण के थियो केही बुझ्न सकिएन, होइन। अब त्यसो हुनाले उहाँहरूको प्रष्ट स्थिति के थियो त भन्दाखेरि राष्ट्रिय दलित आयोगले चाहिँ अब मानवाधिकार हनन भयो भनेर सिफारिस गर्छ र प्रहरीमाथि निगरानी हुन्छ। अब सांसदले त केही पनि गर्न सक्दैन, त दलित सांसद हुन् भन्ने खालको उहाँको उता चाहिँ सहायक सिडिओको नेतृत्वको त्यो छानबिन समिति उनीहरूले आफैले बनाएको, होइन। अब यिनलाई किन देखाउने, यिनीहरू त जाने खालि रमिता हेर्न आएका हुन् भने जस्तो खालको चाहिँ व्यवहार गरेर हामीलाई त्यो व्यवहार गरेपछि अनि हामी जनतासँग गयौँ र जनतासँग बस्यौँ, पीडितसँग बस्यौँ, होइन। र त्यसपछि त्यहाँ बसिरहँदाखेरि चाहिँ नि अब प्रधानमन्त्रीको कार्यालयबाट हामी जाने एउटा विशेष छानबिन समिति बनाउँदैछौँ, त्यो विशेष छानबिन समिति बनिसकेपछि तपाईँहरूले मानेर फिर्ता हुनुपर्छ भन्ने कुरा चाहिँ अब खगेन्द्र सुनार मान्यज्यू मार्फत खबर आएपछि अनि हामीले के भन्यौँ त भन्दाखेरि त्यो छानबिन समिति चाहिँ नि केवल प्रहरीहरूको मात्र हुनु हुँदैन। अब प्रहरीकै कस्टडीमा चाहिँ मान्छेको हत्या भएको छ, मृत्यु भएको छ, होइन, त्यो शङ्कास्पद छ। अनि त्यसपछि अब सहायक सिडिओको नेतृत्वमा एउटा समिति बनाएको छ, बागमती प्रदेशको एकजना एसपी मिस्टर के खाँड भन्ने के अरे एसपी साहबको नेतृत्वमा चाहिँ अर्को एउटा छानबिन समिति उहाँले आफैले बनाउनु भएको छ। हतार हतारले समिति बनाएको बनाइछ, होइन, हतार हतारले उसको चाहिँ आत्महत्या भयो भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, होइन। अनि अब त्यसो गरिसकेपछि फेरि यहाँ केन्द्रबाट एकजना डिआइजी साहबको नेतृत्वमा जुन छानबिन समिति बन्यो त्यसभित्र सबै प्रहरीहरू मात्र हुनुहुन्छ। अब प्रहरीले आफ्नो चाहिँ नि अन्डरमा भएका प्रहरीको छानबिन गर्ने कुरा त त्यो त आन्तरिक मामलाको कुरा भयो, होइन। तर त्यो आम रूपमा चाहिँ एकजना मान्छेको हत्या भएको छ, त्यो हत्याको प्रकरणको छानबिन चाहिँ नि त्यसले सही ढङ्गले गर्न सक्दैन, त्यो विश्वासिलो हुँदैन भन्ने हाम्रो विश्वास छ। र हामीले सभामुखज्यूलाई, प्रधानमन्त्रीज्यूलाई भेट्न पायौँ भने हामी चाहिँ नि एउटा संसदीय समिति बनाइदिनुहोस्, नभए कुनै न्यायाधीशको अथवा पूर्व न्यायाधीशको चाहिँ नेतृत्वमा जाने एउटा अथवा चाहिँ कुनै मानवाधिकारवादीहरूको नेतृत्वमा एउटा चाहिँ के भन्छ स्वतन्त्र उच्च स्तरको छानबिन समिति बनाउनुहोस् भनेर चाहिँ हामीले अहिले माग गरिराखेका छौँ। र त्यसपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि अब यही जिल्लामा चाहिँ नि उसको हत्या भयो, घटना अथवा शङ्कास्पद मृत्यु भयो, अब उसलाई चाहिँ यहीँको डक्टरले अथवा यहीँको प्रशासनको निगरानीमा चाहिँ नि पोस्टमार्टम गर्ने हो भने त्यो भरपर्दो हुँदैन। त्यस कारणले यो चाहिँ लास चाहिँ हामीले टिचिङमा पठाउँ भन्ने कुरा गरेपछि जे होस् त्यो कुरा चाहिँ त्यहाँको प्रशासनले मान्यो र त्यो उसको चाहिँ नि लास चाहिँ अहिले चाहिँ टिचिङमा छ। हिजो बिहान 11 बजे अब पोस्टमार्टम हुन्छ भन्ने चाहिँ नि कुरा भएको थियो, पछि फेरि एक्कासी त्यो स्थगित भयो, त्यो स्थगित किन भयो थाहा भएन। र अहिले चाहिँ नि अब स्थानीय रूपमा चाहिँ उनको केटाको आमाको तर्फबाट चाहिँ एउटा जाहेरी दर्ता गर्ने गरिकन त्यहाँ तयारी भइराखेको छ। अहिलेसम्मको स्थिति चाहिँ यस्तै छ।
जस्तो हजुरले भन्दाखेरि मैले सुरुमा सहायक प्रमुख जिल्ला अधिकारी दिपेन्द्र पौडेल मैले थर तपाईँलाई भन्दैछु, त्यसपछि प्रहरी यहाँ माथि बनेको प्रहरी नायब महानिरीक्षक डिआइजी है भन्नुभयो दिनेश कुमार आचार्य, पौडेल उतापट्टि यतापट्टि आचार्य, दुवैजना कथित रूपमा उपल्लो जातकै देखिनुहुन्छ होइन।
हो हो हो।
र अहिले सरले पनि औल्याउनु भयो प्रहरीभित्रकै घटना प्रहरी नै दोषी हो कि जस्तो देखिएपछि।
होइन, प्रहरीहरूको जात अथवा सहायक सिडिओ साहबको जात जेसुकै भए पनि त्यसमा एउटा त त्यसमा सबै प्रहरीहरू नै भए, अर्को सबै त्यहाँ अब सिडिओका अब जिल्लाको सेक्युरिटीको नेतृत्व त सिडिओले गर्नुहुन्छ। अब सहायक सिडिओ चाहिँ उनकै मातहतको कर्मचारीबाट त्यो बनाएपछि त त्यो दलित मन्त्री हुन्छ अथवा त्यो मृतक मन्त्री हुन्छ भन्ने कुरा त भएन। अब अर्को कुरा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, सुर्खेतमा हालै इनिसा विकको हत्या भयो।
हजुर हो,
इनिसा विकको हत्या जसले गर्यो भने उसको चाहिँ नि बोयफ्रेन्ड भनौँ न, होइन, उसको केटा साथीले उसको हत्या भयो भन्ने खालको कुरा करिब करिब त्यहाँ चाहिँ। अब त्यो केटालाई चाहिँ नि के भन्छ सुधार गृहमा लगेर राखियो इनिसाको हत्या भइसके पछाडि।
हो, हो,
अनि यता चाहिँ नि त्यो जुन श्रीकृष्णले चाहिँ ल अन्डर एजको चाहिँ केटी मान्छे चाहिँ उसले बिहा गरेर लिएको हो भने पनि अनि उसलाई त्यस्तै सुधार गृहमा अथवा त्यस्तै राम्रो खालको सुरक्षामा राख्न सकिँदैन थियो र, होइन? दुइटै पक्षका केटाकेटीका चाहिँ बाबुआमालाई राखेर अथवा केही हामी मानवाधिकारवादीहरूलाई बोलाएर सांसदहरूलाई बोलाएर परामर्श गरेर उसले बालविवाह गरे भयो भने त बालविवाहको कानुन छैन र, होइन?
अनि त्यस पछाडि चाहिँ उसले चाहिँ के भन्छ बलात्कार गरेको हो भने, जबकि अस्ति भर्खरको अदालतले, सर्वोच्च अदालतले चाहिँ नि राजी खुसीले चाहिँ विवाह गरेको छ भने त्यसलाई चाहिँ बलात्कार मानिँदैन भनेको छ। अब राजी खुसीका आधारमा उनीहरूले 28 गते काठमाडौँमा बिहा गरेका छन्। 2 वर्षदेखि उनीहरूको चाहिँ प्रेम सम्बन्ध छ भन्ने कुरा चाहिँ उनको आमाले, उनका के अरे आफन्तहरूले भन्नुहुन्छ। अनि ऊ एउटा ट्याक्सीको ड्राइभर भएर काठमाडौँमा बसिराखेको सामान्य मान्छे हो। अनि उसले चाहिँ नि 28 गते बिहा गरेर कोठामा लग्यो। कोठाबाट अब नयाँ आफ्नो घरमा चाहिँ नयाँ वर्षमा भित्राउँछु भनेर वैशाख 1 गते सिन्धुली लगेर जाने वार्ड नम्बर त्यो सुनकोसीको 3 नम्बरमा आफ्नो घरमा लग्यो। अब घरमा बुहारी ल्यायो भनेर रमाइलो भइरहेका बेलामा 81 यो सातो बाटोले चाहिँ नि के मुद्दा लगाउनु पर्ने हो भने त सातो बाटोले पहिला जान्नु पर्दा थियो नि त होइन। अनि सातो बाटोले तिमीहरूको बिहा चाहिँ राजी खुसीबाट भएको रहेछ, ल आउनुहोस् तपाईँहरू जाने यहाँ बसेर चाहिँ केटीको आफन्तसँग बसेर छलफल गरौँ भनेर चाहिँ बोलाउँछ। अनि उनीहरू चाहिँ इमान्दारपूर्वक यदि उसले बलात्कार गरेको भए, यदि उसले बदमासी गरे भए किन आउँथ्यो त? ऊ त भाग्थ्यो नि त होइन र, सुरक्षित ठाउँ उहाँ सिन्धुली गइसकेको थियो नि होइन। अनि के गर्यो त भन्दाखेरि यहाँ बोलाइयो, ऊ इमान्दारपूर्वक आयो। अनि आइसकेपछि चाहिँ केटीलाई आफन्तहरू कहाँ बुझाइदियो होइन। अनि केटा मान्छेलाई चाहिँ फेरि चाहिँ सिन्धुली पठाइयो होइन। अब उसले केटी मान्छेले फेरि भनेको छ यदि उसलाई कस्टडीमा राख्ने भए मलाई पनि कस्टडीमा राख होइन, म उसलाई छोड्न सक्दिनँ, म छोड्दिनँ, हाम्रो राजी खुसी बिहा भयो भनेर भनिरहेको छ केटी मान्छेले। अब उसको उमेर काहीँ प्रमाणित पनि भएको छैन होइन। उमेर उसको चाहिँ 18 वर्ष हो कि 16 वर्ष हो कि अथवा 20 वर्ष पुगिसक्यो कि भन्ने कुरा त काहीँ प्रमाणित गरेको छैन अहिलेसम्म। अर्को कुरा हिजो अस्ति भर्खरै अस्ति तपाईँलाई थाहा छ 7-8 गतितिर धेरैको विवाह भयो काठमाडौँमा अथवा देशभरिमा। त्यो बेला विवाहको जाने त्यो ऊ थियो होइन, लगन थियो।
लगन थियो,
अनि त्यो बेलामा कुन चाहिँ प्रशासनले, कुन चाहिँ सिडिओ कार्यालयले अथवा कुनै प्रहरी चौकीले त्यो दुलाहा दुलैको उमेर चेक गरेर बिहा गर्न दिया हो र त्यहाँ होइन? बिहा त कहीँ पनि उनीहरूले त आफू खुसी गर्छ। हामी पश्चिमतिर त, हाम्रो सुदूरपश्चिमतिर त होइन 16 वर्ष नपुग्दै 15 वर्ष नपुग्दै रजस्वला हुनुभन्दा पहिला जाने कन्यादान गर्ने भन्ने चाहिँ यस्तो चलन अहिले पनि बाँकी छ। त्यहाँ बगाइदा बिहा भइराखेको छ। त्यसो हुनाले चाहिँ अब यस्तो कुरालाई अब एउटा अनावश्यक न्यु बनाएर ल ठिक छ, उसलाई यातना दिने, उसलाई थुनामा राख्ने, उसलाई उसको विषयमा अनुसन्धान गर्ने गर्न सक्छ प्रहरीले कानुनअनुसार, तर मान्छे चाहिँ मृत्यु हुने गरिकन ल उनी प्रहरीको दाबी अनुसार होइन, प्रहरीको दाबी अनुसार उनको चाहिने झुन्डेर मृत्यु भएको भनी मान्ने हो भने अनि त्यो झुन्डिन बाध्य कसले बनाएको त? त्यो केटाको आमाले त गरे होइन, केटाका त दाजुहरूले पनि गरे होइन, हामी सांसदहरूले पनि गरे होइन, होइन? कसले गर्यो त? त्यो त दुरुस्तान गर्ने त उनीहरू नै हो नि त। उनीहरूले कस्टडीमा राखे, उही कस्टडीमा एक्लै थियो होइन। अनि उसलाई जाने अब नपिटिकन ऊ अघिल्ला दिनसम्म त त्यहाँको वडा अध्यक्षज्यूले भेट्दाखेरि किताब पढिराखेको थियो अरे बगाइदा होइन। किताब पढ्ने एउटा मुड फ्रेसमा चाहिँ बसेका मान्छे एक्कासी झुन्डिन जान्छ र होइन। त्यसो हुनाले चाहिँ उसलाई यातना दिएर झुन्डिन बाध्य पारेको पनि हुनसक्छ, अथवा उहाँलाई यातना दिँदा दिँदै चाहिँ उसको चाहिँ मृत्यु भएर उसलाई त्यहाँ यसो देखाउनका लागि झुन्ड्याएको थियो। मैले भने नि तपाईँले त्यो चाहिँ त्यो झ्यालमा झुन्डेको चाहिँ त्यो दृश्य देख्नुभयो भने कुनै कुनै मान्छेले पनि उसलाई चाहिँ झुन्डेर मऱ्यो भन्नै सक्दैन, किनकि त्यो उसको एउटा त कपडाको यहाँ चाहिँ जुन उसको चाहिँ घाँटीमा चाहिँ जुन रेखी छ त्यो चाहिँ डोरीको रेखी देखिन्छ। अब एउटा जाने टी सर्टको जाने त्यहाँ त्यत्रो रेखी त पर्नै सक्दैन होइन। अर्को कुरो त्यो चाहिँ त्यत्रो सामान्य जाने त्यो झ्यालमा झुन्ड्याएको छ अनि उसले अलिकति अप्ठ्यारो हुने खुट्टा टेकिहाल्छ कि त उसले त्यहाँबाट झट्का छोडेर जाने उ गर्ने हो भने त्यो लामै ठुलै करिब 8-10 फिटको हुनु पर्यो होइन। त्यसो हुनाले यो चाहिँ कुनै हालतमा मिल्दै मिल्दैन त्यो घटना होइन। त्यो घटनास्थल हेरे हुन्छ, त्यो मिल्दै मिल्दैन, त्यसरी हत्या हुनै सक्दैन। र त्यस पछाडि फेरि अब हत्या भएका चाहिँ केही कारणहरू हेर्नुहुन्छ, एक नम्बरमा एउटा त्यो प्रकृति मिल्दैन एक।
हजुर,
दोस्रो कुरो चाहिँ नि उसको आमा र उसको आफन्तलाई राति 1 बजे टेलिफोन गरेर तेरो छोरा चाहिनेको मृत्यु भयो भनेर चाहिँ खबर गरिएको छ।
6 गते राति या 7 गते
7 गते राति होइन। अनि 7 गते राति चाहिँ ऊ चाहिँ मरेको के अरे यता चाहिँ तिम्रो छोरो चाहिँ यति 5 बजे कि 5 बजेर 58 मिनटमा मऱ्यो भनेको छ। तर उसको आमालाई चाहिँ राति 1 बजे चाहिँ फोन गरेर तेरो छोरोको मृत्यु भयो भनेको छ। अनि उनको आमा सहितको आफन्तहरू जाने त्यहाँ भेट्न आउँदाखेरि त्यो घटनास्थल उनीहरूलाई चाहिँ हेर्न दिएको छैन होइन। जहाँ ऊ झुन्डेको छ झुन्डेको ठाउँ जाने हेर्न दिएको छैन होइन। अहिलेसम्म मेरो विचारमा उनलाई जाने त्यो टी सर्ट उसको छोराको हो कि होइन भन्ने पनि थाहा छैन, किन हेर्नै पाएको छैन उनको आमा र उनका दाइहरू आफन्तहरूले। दुई तेस्रो कुरा के त भन्दाखेरि उनले हतार हतारमा सहायक सिडिओ साहबको नेतृत्वमा चाहिँ छानबिन समिति बनाएको छ होइन। अब त्यो छानबिन समिति चाहिने कम्तीमा पनि दुइटै आफन्तहरूलाई राखेर दुइटै पक्षका मान्छे राखेर छलफल गर्न सकिन्छ नि त होइन। अब अर्को कुरा चाहिँ के त भन्दाखेरि चाहिँ नि अनि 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 त्यो त्यो जुन जसरी चाहिँ त्यहाँ के अरे पोस्टमार्टम भएको छैन, उनले नै छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिले पोस्टमार्टम पनि गरेको छैन, छानबिन सुरु गरेको छैन।
अनि त्यसपछि प्रेस विज्ञप्ति निकालेर चाहिँ उसलाई झुन्डेर मर्यो भनेर चाहिँ फेरि डिक्लेयर गरेको छ। ऊ झुन्डेर मर्या हो कि आत्महत्या गरे हो कि कसैले कुटेर मार्या हो कि भन्ने कुरा उनीहरूले कसरी थाहा पाउँछन् पहिल्यै? अनि पहिल्यै चाहिँ उसलाई के त भनिदियो त भन्दाखेरि आत्महत्या भनिदिनुहुन्छ उहाँहरू। अनि आत्महत्या हो कि होइन भन्ने छानबिन समिति बनाएको छ आफैले, होइन? अनि उसले छानबिन समितिले चाहिँ उसलाई आत्महत्या पनि भनेको छैन, मृत्यु पनि भनेको छैन, हत्या पनि भनेको छैन। अनि फेरि उसले चाहिँ प्रेस विज्ञप्ति निकालेर के भन्छ त भन्दा हतारले आत्महत्या भन्छ। त्यसपछि फेरि त्यसको लागि त्यसको माथिल्लो त यो बागमती प्रदेशको चाहिँ नि एसपी साहबको नेतृत्वमा अर्को छानबिन समिति बन्छ, होइन? अनि त्यस पछाडि चाहिँ नि अनि यहाँ अब उसको चाहिँ हेर्नु, अब यहाँ घाँटीमा चाहिँ नि त्यो टी सर्टको जाने पासो लगाएर यदि मान्छे मर्ने हो भने उसको शरीरभरि निलनामहरू छ होइन? अब हामीले त हेऱ्यौँ नि त, त्यहाँ हस्पिटलमा जहाँ लास राखेको थियो हामीले त काठमाडौँ पनि सँगै लिएर आयौँ, होइन? अनि उसको शरीरभरि निलनाम छ, अनि त्यो शरीरभरिको निलनाम, होइन? अनि त्यसरी कसरी देखि त्यो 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 झुन्ड्याएको आधारमा त कसरी हुन्छ र, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ नि अब एउटा सामान्य भन्नाले ल उसले बालविवाह गरेको हो भने बालविवाहको कानुन छ, उसले बलात्कार गरे हो भने बलात्कारको कानुन छ। मैले अघि भने नेपालगञ्जमा चाहिँ कसैलाई सुधार गृहमा राखेर जाने बकाइदा जाने ऊ गैर दलित भावनाले चाहिँ सुधार गृहमा राख्ने, अनि दलित भावनाले हत्या गरिदिने। अनि यो चाहिँ कतिपय मानवाधिकार कर्मी साथीहरू, कतिपय चाहिँ राजनीतिक बुजुर्ग साथीहरूले चाहिँ नि यी दलित सांसदहरू दलितहरू चाहिँ खालि मान्छेले चाहिँ अपराध गरेको छ, मान्छे भन्नुको सट्टा दलित भन्नु चाहिँ हिँड्याहन् भन्नुहुन्छ। अब त्यो इनिसा विक पनि दलित हो, त्यसको हत्यारालाई चाहिँ सुधार गृहमा राख्ने। अनि यता श्रीकृष्ण विक दलित हो, अनि उसको हत्यारालाई चाहिँ अनि उन्मुक्ति दिनुपर्ने, अनि त्यसलाई चाहिँ दलित र गैर दलित भन्न नमिल्ने हो र, होइन? अब बझाङको सम्झना कामीको घटना अहिले पनि जस्तै छ हेर्नुहोस्, होइन? अनि त्यस पछाडि जाने त्यहाँ एकजना त्यो एफएममा काम गर्ने बहिनी हुनुहुन्थ्यो यता यता के भन्छ घोडाघोडीमा, उनको चाहिँ घटना त्यस्तै छ। गत के अरे 2 वर्ष अगाडि कैलालीको कारागारमा यस्तै सामान्य एउटा चाहिँ घटनामा चाहिँ एकजना मान्छेलाई त्यहाँभित्र राखियो, अनि ऊ चाहिँ त्यहाँ हत्या भयो हेर्नुहोस्, झुन्डेर मऱ्यो भनिदियो। त्यस्तै झ्यालमा फेरि जस्तो सिन्धुलीको त्यो झ्यालमा थियो त्यस्तै झ्यालमा झुन्डेर त्यही टी सर्टले झुन्डेर मऱ्यो भनिदियो। अब शम्भुनाथलाई जाने यता धनुषाको चाहिँ जेलमा त्यस्तै गरियो, होइन? अनि यहीँ काठमाडौँको कालीमाटीमा एकजना चाहिने केटालाई चाहिँ 4-5 वर्ष पहिला त्यसै गरिकन चाहिँ त्यहाँ हत्या भयो, होइन? त्यसले गर्दाखेरि के त भन्दा हरेक घटनामा चाहिँ नि दलितहरूमाथि त्यो पहुँचविहीनताको, त्यसले गर्दाखेरि दलितहरू, हामी दलित समुदायका सांसदहरूले चाहिँ के ठान्छौँ त भन्दाखेरि हामीले जसको वकालत गर्छौँ, जसका पछि जसको हामी प्रतिनिधित्व गर्छौँ, होइन, त्यो प्रतिनिधित्व गर्ने मान्छेहरूको विषयमा न्याय नभएपछि त अनि हामी त बोल्छौँ नि त, होइन? अनि हामी बोल्छौँ, हामी प्रतिकार गर्छौँ, हामी अन्तिमसम्म लड्छौँ, होइन? अनि त्यो कुरालाई चाहिँ विभिन्न खालका भाँती बनाएर जाने साथीहरूले जे कुरा टिप्पणी गर्नुहुन्छ त्यसले चाहिँ एकदम हामीलाई चाहिँ दुखी बनाएको छ।
जस्तो नि माननीयजी, यो यस्ता घटना भइसकेपछि राष्ट्रिय मानव अधिकार आयोगले पनि हिरासत कक्षहरूको अनुगमन गर्न पाउँदो रहेछ, होइन? अनि महान्यायाधिवक्ताको कार्यालयले पनि तपाईँको चाहिँ वर्षेनी हिरासत अनुगमन गर्न पाउँदो रहेछ र अनुगमन गरेपछि त्यो कार्यालयहरूले चाहिँ आफ्नो प्रतिवेदन पनि सार्वजनिक गर्दा रहेछन्। म हिजो दिनभरि जस्तो त्यहाँ पढिरहेको थिएँ, तर यस्तो शङ्कास्पद मृत्यु, यस्तो गम्भीर विषयहरूमा चाहिँ यो प्रणालीगत यातना दिइएको या संरचनागत रूपमा चाहिँ यातना दिइएको या जातीय रूपमा तपाईँका त्यो दोष देखिएको कुराहरू नगरिकन भौतिक अवस्था कमजोर भएर भन्ने खालको या अन्य अन्य खालका चाहिँ तपाईँका चाहिँ रिपोर्टमा ती मुद्दाहरू समेटिएको देखेँ मैले।
त्यही त। अब अहिले हेर्नु न, अब सामान्यतया चाहिँ नि नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ नि कुनै मानवाधिकारको हनन भयो, कुनै ठाउँमा चाहिँ घटना भयो भने त्यस्तो घटनामा चाहिँ आम मान्छेहरू बोल्छन् आम रूपमा। जस्तै एउटा महिला, जस्तै कुनै एउटा महिलाको चाहिँ हत्या भयो अथवा महिलामाथि केही भयो भने दलित बाहेकका त्यसको विषयमा राष्ट्रव्यापी आन्दोलन बन्छ, होइन? अब विभिन्न महिला सङ्गठनहरू, विभिन्न मानवाधिकारवादी सङ्गठनहरू, विभिन्न संरचनाहरूले त्यसको विरोध गरेका देखिन्छ। तर दलितहरू मारिँदाखेरि त्यहाँ दलित बाहेकहरूले बोलेको चाहिँ सुनिँदैन, देखिँदैन, होइन? एउटा दोस्रो कुरा चाहिँ नि अब हामी कहाँ जाने एउटा संरचना कस्तो छ त भन्दाखेरि अब एकजना मानौँ कुनै मधेसी दलित मारियो भने, होइन, त्यो मधेसी दलितको चाहिँ मानवाधिकारको संरक्षण कसले गर्ने, कसले त्यसको नेतृत्व गर्ने भन्दाखेरि मधेसी हो, मधेसी आयोग छ, होइन? दलित हो, दलित आयोग छ, मान्छे हो, मानवाधिकार आयोग छ, यदि महिला हो भने महिला आयोग छ। कुन चाहिँ आयोगले त्यसलाई हेर्ने, होइन? त्यो पनि एउटा समस्या छ। अब हामी चाहिँ नि त्यहाँ धरनामा बसेको बेलामा त्यो धरना चाहिँ जब हामी समाप्त गर्दै थियौँ, समाप्त गर्ने बेलामा चाहिँ बागमती प्रदेशका चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका केही अधिकृत साथीहरू चाहिँ त्यहाँ आउनुभएको थियो घटनास्थल। अब माथि चाहिँ खुर्कोट त उहाँले हेर्नुभयो कि हेर्नु भएन थाहा भएन, तर तल चाहिँ नि जुन जिल्ला प्रशासन कार्यालयको अगाडिको धरनाको मोनिटरिङ गर्न चाहिँ उहाँहरू आउनुभएको थियो। त्यसपछि राष्ट्रिय दलित आयोगको मान्य सदस्य चाहिँ नि मेलबहादुर पार्कीजीको नेतृत्वमा चाहिँ दुईजना राष्ट्रिय सभाका सांसद साथीहरू समेत गएर एकजना पत्रकार केशव भुल पनि जानुभएको जस्तो लाग्छ, उहाँहरूको टोली गएर जाने खुर्कोट पनि हेर्नुभयो र त्यसपछि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसँग एसपी साहबसँग बसेर उहाँहरू पनि हिजो अस्ति काठमाडौँ आइपुग्नु भएको छ भन्ने सुनिन्छ। अब तपाईँले भने जस्तै जाने महान्यायाधिवक्ताको कार्यालय अरूहरूले त्यस्तो गरेको त्यसका विषयमा चाहिँ कुनै त्यस्तो खालको गरेको चाहिँ अहिलेसम्म हामीलाई चाहिँ जानकारी छैन, कतैबाट त्यस्तो रेस्पोन्स पनि आएको छैन होइन। अब जुन किसिमको त्यो उच्चस्तरीय समिति छानबिन समिति भनियो दिनेशजीको नेतृत्वमा जुन बनेको छ डिआई साहबको नेतृत्वमा होइन, अब त्यो समितिको चाहिने अब उसले चाहिँ काम सुरुवात गरिसक्यो भन्ने सुनिन्छ। अब लास्ट चाहिँ टिचिङमा छ, उहाँहरू हेटौँडातिर जानुभएको छ होइन। अब उनको आमा र के अरे दिदीहरू दाईहरू पनि काठमाडौँमा छन् केटाको होइन। अब उहाँहरूले ती पीडितलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न थाहा भएन होइन। अनि त्यस पछाडि चाहिँ अब हामीले पनि त्यहाँ चाहिँ एक खालको अध्ययन गरेर आएको छौँ, हामीसँग उहाँहरूले छलफल गर्नुहुन्छ कि गर्नुहुन्न। अब भनेपछि उहाँहरूले चाहिँ टेक्निकल कुरा हेर्ने, आफ्ना अधिकृतहरूले ठिक गरेको छ कि बेठिक गरेको छ हेरेर उसले चाहिँ केही गरे होइन, हत्या नै के अरे आत्महत्या नै भएको भन्ने कुरा पुष्टि गर्ने खालको होला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले दलित आन्दोलनका तर्फबाट हामी सबैका तर्फबाट हामीले के भन्यौँ त भन्दाखेरि एउटा स्वतन्त्र खालको उच्च स्तरको छानबिन समिति नबनाइकन यो घटनाको सही, यस्ता अरू घटना पनि भोलि चाहिँ रिपिट हुनेवाला छन् होइन। अब इनिसाको सन्दर्भमा चाहिँ हामीले योभन्दा अघिल्लो गृहमन्त्रीज्यू जाने ओम मर्यालजी कहाँ गयौँ अनि उहाँले चाहिँ एकदम राम्रो रेस्पोन्स गरेर के भन्नुभयो त भन्दाखेरि म यदि त्यहाँको लोकल मान्छेहरूबाट पूर्वाग्रह हुने खालको चाहिँ शङ्का भयो भने म सिआइबी पठाउँछु केन्द्रबाट भन्नुभयो होइन। सम्भवतः सिआइबी पनि पठाउनु भयो। अब त्यहाँबाट चाहिँ त्यसको चाहिँ एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। अहिले त हामी सुर्खेतका विषयमा खासै बोलेका छैनौँ होइन। त्यसले गर्दाखेरि न्याय प्रणाली स्वतन्त्र भयो, न्याय प्रणाली चाहिँ अलिकति चाहिँ दलित मन्त्री भयो, कानुन मन्त्री भयो भने त हामी त किन बोल्छौँ र होइन। हामी त त्यही न्याय चाहने त हो नि। हरेक ठाउँमा 100% दलितहरू मात्र पुलिस हुनुपर्छ, दलितहरू मात्र न्यायाधीश हुनुपर्छ त हामीले भनेका छैनौँ नि त होइन। तर हामीले मात्र के भने हो त भन्दाखेरि त्यो न्यायालयको चाहिँ न्यायले कानुनले दलितको आवाज बोलिदिनु पर्यो होइन। त्यो कस्टडीमा चाहिने प्रहरीको कस्टडी त सुरक्षाको कुरा हो नि त, सुरक्षाको लागि लिएको होइन त्यहाँ होइन। अनि त्यहाँ कस्टडीमा चाहिँ मान्छे मर्छ अनि झुन्डेर मर्छ, त्यो अगाडि ड्युटी अफिसर के हेरेर बसेको छ ऊ झुन्डिँदाखेरि? त्यो त एकदम राति ताला लगाएर चाहिँ बन्द गरेपछि भोलि बिहान 24 घन्टापछि खोल्ने भयो, 12 घन्टापछि खोल्ने भइदियो भए राति के गर्यो के गर्यो थाहा भएन भन्नुहुन्छ होइन। 3-3 घन्टामा त्यहाँ प्रहरी चेन्ज हुन्छ नि, त्यो प्रहरी सुत्न पाउँदैन त्यहाँ। उसलाई कहिलेकाहीँ जाने प्रहरी जाने सुतेर चाहिने बिचरा अब सुतिया बेला परेछ भन्यो भने पनि 3-3 घन्टामा त निन्न लाग्छ भने 3-3 घन्टामा पालो बनाएको हुँदैन होइन। अनि त्यसले गर्दा अब सिसिटिभी हुन्छ नि त, ल सिसिटिभी त सुत्दैन होइन। अनि त्यो सिसिटिभी देखाउनुहोस् भन्दाखेरि नदेखाउने, अनि त्यो ल तपाईँले हामीलाई देखाउनु मिल्दैन भने सार्वजनिक गर नि त त्यसको भन्यो, त्यो पनि गर्दैन होइन। उल्टै चाहिने कानुनलाई चाहिँ हातमा लिन खोज्ने भन्दै चाहिने केही साथीहरू अब प्रहरीका प्रमुख लगायतले केही प्रतिक्रिया दिएको देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो भनेको कस्तो भन्दाखेरि त्यो साइकोलोजिकल्ली होइन, अब हामीहरूलाई जाने ऊ दलित मारिएको भावनाले अब दलितका सांसदहरू जाने उसको आफन्त भएर गएका हुन्, यिनीहरूको आफ्नै खालको चाहिँ जातीय कुरा हो भन्ने ढङ्गले चाहिँ यसलाई लिएको छ। एकजना मान्छे हत्या भएको छ, त्यो पनि अहिले जेनजीको विद्रोहबाट, जेनजीको लिगेसीबाट बनेको चाहिँ सरकारले एकजना युवा मारिएको छ, त्यो पनि 22-23 वर्षको युवा मारिएको छ। अनि त्यो युवाको रगत र अस्ति जाने त्यो 23 र 24 गते हत्या गरिएका युवाको रगतको जाने कलर फरक छ र होइन, त्यसको चाहिँ मूल्य फरक हुन्छ र। त्यसो हुनाले चाहिँ नि यो कुरालाई चाहिँ हामीले एकदम गम्भीरताका साथ लिएका छौँ। अबको संसद जब सञ्चालन हुन्छ त्यस बेलामा हामी संसदमा पनि यो कुरा उठाउँछौँ होइन। हामीले प्रधानमन्त्रीज्यूलाई समय मागेका छौँ, त्यहाँ हामी हाम्रो कुरो रिपोर्टिङ गर्न चाहन्छौँ। अब सांसदहरूलाई चाहिँ उहाँसँग भेट्नै नपाउने खालको स्थिति अब होला भन्ने डर लागिसक्यो होइन। अहिलेसम्म टाइम पनि पाइएको छैन। हजुर।
जस्तो तपाईँले भन्नुभयो अहिलेको सरकार रासोपाको सरकार छ, रासोपाकै सरकारको अब भनौँ न सभापतिले रोस्टमबाटै तपाईँको चाहिँ दलित समुदायसँग चाहिँ औपचारिक रूपमा राज्यको तर्फबाट सार्वजनिक रूपमा माफी पनि माग्नु भएको छ। माफी मागेको महिना दिन नपुग्दै यो घटना भयो। राज्य कतिको गम्भीर देख्नुहुन्छ? माफी माग्ने यता यो घटना हुने भयो।
होइन, अब यो घोषणा मैले पो अस्ति संसदमा पनि बोलेको थिएँ हेर्नु, त्यो सुन्ने समयमा चाहिँ नि मैले यो के भन्छ क्षमा याचनाको राजनीतिले चाहिँ यो समस्या हल हुँदैन भनेको थिएँ मैले होइन। दलितहरूलाई त न्याय चाहिएको छ नि होइन, भाषण न्याय के अरे कुनै घोषणा मात्र चाहिएको छ भने त योभन्दा अगाडि पनि थुप्रै योभन्दा ठुल्ठुला राम्रा घोषणा भएको छन् नि। संसारका संविधानहरू अध्ययन गर्ने हो भने एउटै समुदायका लागि दुईटा मौलिक हक भएको हाम्रै संविधानमा छ। भारतमा डाक्टर अम्बेडकरको नेतृत्वमा संविधान लेखियो, तर त्यहाँ चाहिने मौलिक हकमा दलित छैन नि, त्यहाँ त संवैधानिक हकहरू मात्र छ, आरक्षण यताउता केही छ होइन। अनि दलित भन्ने शब्द त्यो संविधानमा उल्लेख पनि छैन, तर हामी कहाँ त दलितै भन्ने शब्द चाहिँ उल्लेख त्यो केमा छ त भन्दाखेरि चाहिँ प्रस्तावनामा छ, धारा 18मा छ, धारा 24मा छ संविधान। अनि धर्मनिरपेक्ष राज्य भनेर घोषणा भएको छ।
होइन? दलित हक भन्ने चाहिँ अलग्गै मौलिक हक छ। धारा 40 को धारा 1 देखि 7 सम्म चाहिँ नै होइन दलितका विषयमा मात्र चाहिँ आर्थिक, सामाजिक, राजनीतिक सबै सबै व्यवस्था चाहिँ कुरा छ, होइन? त्यस्तो कुरा चाहिँ योभन्दा अगाडि नै भएको थियो र 62-63को ऐतिहासिक जनआन्दोलन सम्पन्न भइसकेपछि तत्कालीन सरकारले यो परिवर्तन भनेको दलितहरूको पनि परिवर्तन हो, यो परिवर्तनका प्रति दलितहरूको पनि हिस्सेदारी हुन्छ भनेर छुवाछुतमुक्त राष्ट्र घोषणा गरियो, होइन? त्यो पनि संसदबाट घोषणा गरिएको। संसदबाट कसले घोषणा गर्यो भन्दा एउटा पार्टीको कार्यकर्ताले, सभापतिले गरेको होइन, होइन? त्यो भनेको प्रधानमन्त्रीले गरेको घोषणा थियो, होइन, संसदमा। त्यस पछाडि त्यसलाई नियमन गर्नका लागि 2068मा जातीय छुवाछुत भेदभाव कसुर तथा सजाय ऐन भन्ने चाहिँ ऐन पारित भएको छ, जुन ऐन चाहिँ एकदम अहिलेसम्मको चाहिँ प्रोग्रेसिभ ऐन मानिन्छ। त्यो ऐनलाई पनि लिगेसी दिनका लागि 2072मा जारी भएको संविधानमा चाहिँ दुईवटा मौलिक हक राखेको छ, हेर्नुहोस्, होइन? हो, त्यो एउटा प्रक्रियामा गएको छ। अब अहिलेको घोषणाको कुरा, उहाँहरूको बाचापत्र त अब आफ्ना पार्टीका घोषणापत्र बाचापत्र होला नि, त्यसमा मेरो भन्नु केही छैन। उहाँहरूले अब दलितलाई प्राथमिकता राखेर एक नम्बरमै राख्नु भएको छ। त्यो बाचापत्रमा एक नम्बरमा छ, 18 बुँदे प्रतिबद्धतामा त्यो 13 नम्बरमा पुगेको छ। अब निजी तथा कार्यक्रम र बजेटमा कति नम्बरमा पुग्छ अब त्यो हेर्नु बाँकी छ, होइन? अब त्यस पछाडि चाहिँ नि उहाँले चाहिँ जे होस् एउटा पार्टीको सभापतिले, होइन, त्यहाँ घोषणा भयो। अब त्यसलाई तपाईँले चाहिँ पार्टी सभापतिले गरेको घोषणालाई चाहिँ अधिकार के अरे भन्छ त्यसलाई नै अब सबै कुरा मान्ने हो भने त बादलले पनि त के अरे नेपाली नेकपा एमालेको नेता बादलले पनि त नेपाली सेनादेखि लिएर प्रहरीदेखि लिएर विभिन्न फाउन्डेसनलाई चाहिँ गम्भीर कुरा बोल्नु भएको थियो त। अनि उहाँको त्यो घोषणा पनि र के अरे रवि लामिछानेको घोषणा एउटै भएन, होइन? रवि लामिछानेजीको घोषणा के हो त भन्दाखेरि आफ्नो चाहिने के त भने बाचापत्रलाई उहाँले सम्झना गर्दै हामीले माफी माग्नु पर्नेछ भन्नुभएको छ, होइन? अब माफी कसले माग्ने त? संसारभरिका जाने यस्ता क्षमा याचना कसलाई माग्ने चलन छ भन्दाखेरि चाहिँ राज्यको प्रधानमन्त्री अथवा राज्यको चाहिँ राष्ट्रपतिले औपचारिक कार्यक्रमको आयोजना गरेर त्यो आयोजना मार्फत त्यो दलितहरूमाथि भएको अन्यायको क्षतिपूर्ति हुने गरिकन विभिन्न चाहिने कानुनहरू बनाउने प्रतिबद्धतासहित अथवा चाहिँ विभिन्न प्रोग्रामहरू गर्ने, त्यसको लागि बजेट छुट्याउने, होइन? अनि त्यसपछि अब त्यो समावेशीकरणका विभिन्न खालका चाहिँ प्रक्रियाहरू चाहिँ के अरे घोषणा गर्ने, अनि पो दलितहरूलाई अब हाम्रो चाहिँ अब न्याय हुने भयो अब भन्ने कुरा हो। अब हेर्नु, अब मन्त्रीमण्डलमा एकजना चाहिँ दलित महिला, त्यो पनि वादी महिला राख्यो, हामी अति खुसी भयौँ, होइन? अब हुन त जेमा राख्यो त्यही रेकर्ड हुनेवाला छ, हाम्रो केही भएको छैन नि त के हुन्छ र, होइन र? अनि त्यहाँ एउटा रेकर्ड भयो। अब त्यस्ता 12 कि 11वटा चाहिँ समितिहरू बने हेर्नु, संसदीय समिति, कुनै एउटा संसदीय समितिमा दलित दियो त दिएन नि त, होइन? उपसभामुख, सभामुख, होइन, यी 5वटा मेजर पद, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्षमा दलित छ त छैन नि त, होइन? त्यो बाध्यकारी भएर दलित त्यस्तो खालको चाहिँ दलितहरूलाई चाहिँ हामीले न्याय दिनुपर्छ, उनीहरूलाई के अरे के भन्छ प्रोत्साहन गर्नुपर्छ भनेको भए त्यस्ता ठाउँहरूमा प्राथमिकता पाउँथ्यो, होइन? तर दयाका पात्र बनाएर एकजना हामीले दलित राखिदिएका छौँ, उनीहरूका मान्छे सांसद भए, उनीहरूका मान्छे मन्त्री भयो भने स्वाभाविक भए जस्तो। अब हाम्रो एकजना महिला, त्यो पनि क्वालिफाइड एमए पढेको एकजना महिला, एकजना के भन्छ जाने पढेको मान्छे मन्त्री हुँदाखेरि बादीकी छोरी, सुर्खेतको खोलामा ढुङ्गा कुट्नेकी छोरी भनेर कति धेरै अपमान गरेको छ भनौँ न। त्यो अरू अरू महिलाहरूले केही गर्नु परेको छैन र घरमा कसैले लुगा पनि धुनुहुन्छ होला, कसैले चाहिँ अरू केही पनि काम गर्नुहुन्छ होला नि त, होइन र? त्यसो हुनाले चाहिँ अरूका विषयमा एकदम स्वाभाविक रूपमा यिनीहरूको राजकीय जिम्मेवारी हो, उनीहरू ठ्याक्कै मन्त्री प्रधानमन्त्री भएर आयो भन्ने। दलितहरू गरिबहरू भयो भने अब त्यो उपसभामुख हुनुभयो हेर्नु न, उपसभामुखलाई के भन्यो, ठाकुरकी छोरी, कपाल काट्ने कि छोरी, मधेसी कि, अनि दुनियाँ किसिमको चाहिँ आयो। अनि सभामुख हुँदा त एकदम आनन्द भयो त, सबले ताली बजाए। उहाँले पनि त उनका बुवाले कहिले पूजापाठ गर्नुभएको थियो होला, होइन र? होइन, अर्यालको छोरा भएपछि त स्वाभाविक उनका बाजेले बुवाले कहिले त कतै मन्दिरमा पूजा गर्दा गर्दै अनि त्यहाँको दान दक्षिणाबाट चाहिँ छोरा पढाउनु भयो किन भन्दैन त त्यो? उहाँलाई स्वाभाविक रूपमा एकदम ए हुनुभयो ल खुसी भयो भनेर बधाई दिने। तर त्यो उपसभामुखहरूमा एउटा निश्चित जातिको मान्छे हुँदाखेरि चाहिँ नि अनि उहाँलाई अपमान गर्ने, यो के भने दयाको पात्रको चाहिँ नि पोलिटिक्स हो, होइन? त्यसो हुनाले चाहिँ नि यो जुन जुन तपाईँले अघि भन्नुभयो, यो सरकारले चाहिँ यो त्यो क्षमायाचना भएकै छैन, व्यक्तिगत रूपमा उहाँले भन्नुभयो, तर उहाँ सरकारको प्रतिनिधि होइन नि। सरकारको प्रतिनिधि त सांसद, उहाँ सांसद त हो, होइन? तर सांसदले चाहिँ घोषणा गरेर हुने भए त मै घोषणा गरिदिन्छु नि एक दिन, त्यो त हुन्न नि त। अब हामीले अब त्यही पार्टीको सांसदको हैसियतमा रवि लामिछानेजी र एकजना सांसदको हैसियतमा भन्दैछु है, रवि लामिछानेजी र हाम्रो के भन्छ र के अरे खगेन्द्र सुनारको हैसियत त उस्तै होइन र। उहाँ पार्टी सभापति हुनुहुन्छ, अर्कै कुरा भयो, होइन? तर सांसदको हैसियतमा र के अरे हाम्रो चाहिँ के अरे खगेन्द्रजीले बोलेको कुरालाई चाहिँ एकदम अहिले बडा चर्चाको विषय बनाएको छ। अनि उहाँले बोलेको कुरा चाहिँ एकदम त्यो ब्रह्म वाक्य हुन्छ र त्यसले गर्दाखेरि यो यही हो उत्पीडन भनेको, यही हो विभेद भनेको।
जस्तो हजुरसँग मलाई अझै एक दुईवटा विषय अझै बाँकी रह्यो। जस्तो म कुल दलित कैदीबन्दीको पनि म हेर्दै थिएँ, हामीले हिरासतको कुरा गरेपछि मलाई कारागारको पनि कुरा गर्न मन लाग्यो।
हजुर।
र हामीले कुल दलित कैदीबन्दी हेऱ्यौँ भनेदेखि त्यो पनि लगभग लगभग आधी या चाहिँ सेरोफेरोमा पुग्न खोज्दो रहेछ है। अनि त्यसमा पनि त्यस्तै खालको चोरी डकैतीका मुद्दाहरू होइन, अन्तर्जातीय विवाहका प्रसङ्गहरू जाँदो रहेछ। तपाईँको कैदीबन्दीमाथि पनि तपाईँको फेरि प्रत्यक्ष रूपमा भेट्न नपाइने कुराहरू या साक्षात्कार गर्न नपाइने कुराहरू पनि त्यहाँ छ होइन।
छन्।
भनेपछि हिरासत त जोखिम छँदैछ, हाम्रो कारागार पनि थप जोखिम भइरहेको जस्तो देखिन्छ त्यस विषय।
होइन, अब त्यो अब संरचनागत कुरा नै हो त्यहाँ होइन। अब जस्तै अब तपाईँले भने जस्तै अब हामीले योभन्दा अघिल्लो एकजना हाम्रो यो अनुसन्धानकर्ता शिवहरि ज्ञावलीजीले एउटा अध्ययन गर्नुभएको थियो। यो गाई काटेर अथवा गाईको चाहिँ मासु खाए बापत चाहिँ नि दलितहरू झन्डै 100 जनाभन्दा बढी चाहिँ नि कारागारमा रहेछन् होइन। अब हामीलाई थाहा भएन होइन। अब अन्तर्जातीय विवाह गरेको अब यस्ता खालका अपराधमा संलग्न त्यही खुरुकोटको के भन्छ कस्टडीमा यो श्रीकृष्ण राख्नुभन्दा अगाडि त्यहाँ सामान्यतया कस्तो हुन्छ, 2-3 दिन राखेपछि तल पठाइहाल्दो रहेछ जिल्लामा होइन। हो, त्यहाँ कस्टडीमा राखेको अघिल्लो जाने एकजना जाने मान्छे के नेपाली भन्ने रहेछ होइन, त्यहाँको बोर्डमा लेखा देखिन्थ्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब अधिकांश मैले भने नि कानुन अनुसार सजाय भोग्ने, राज्यले कानुन अनुसार कार्यान्वयन भइराखेको छ है भन्ने कुराको चाहिँ त्यो स्वीकार गर्ने त को हुन् त भन्दाखेरि चाहिँ तिनी गरिब दलितहरू हुन्। जस्तै अहिले काठमाडौँका चाहिँ जम्मै सुकुम्बासी हटाउँदैछ होइन। अब त्यो सुकुम्बासी हटाएर यो कसलाई म्यासेज दिन खोजेको त भन्दाखेरि तपाईँले सुदूरपश्चिमको चाहिँ झलारी बजारदेखि लिएर अत्तरिया हुँदै लम्की हुँदै चिसापानी हुँदै कोहलपुर हुँदै लमै हुँदै बुटोल हुँदै त्यस पछाडि चाहिँ यहाँ चाहिँ अब के भन्छ नारायणगढ हुँदै उता उता बर्दिवास हुँदै चाहिँ तपाईँ विराटनगरसम्मको चाहिँ त्यो जो हाइवेका बजारहरू हेर्ने हो भने अधिकांश बजार ऐलानीमा छ होइन। अनि त्यो ऐलानीमा चाहिँ के छ त? अब पेट्रोल पम्प छ, होटलहरू छन्, ठुल्ठुला बजारहरू छन्, घरहरू पक्की छन् होइन। ती कसका हुन् भन्दाखेरि स्थानीय जमिनदारका हुन्। अनि तिनीहरूका गाउँमा चाहिँ 2 बिघा 5 बिघा 10 बिघा जग्गा छ। अनि उनीहरूले चाहिँ त्यहाँको अव्यवस्थित जग्गा चाहिँ के गर्छन्, ओगटेर बसेका छन् होइन। राष्ट्रिय निकुञ्जहरूका चाहिँ वन के अरे निकुञ्जको अगाडिपट्टिका चाहिँ बजारहरू कसका हुन् त? त्यो ऐलानीमा छन् होइन। अब ती चाहिँ केही गर्दैन होइन, किनभने ती त ठुल्ठुला चाहिँ जमिनदारहरूका छन्, ठुल्ठुला यो पार्टीहरूलाई सहयोग गर्नेहरूका छन्। अब तर्साएको के छ त भन्दाखेरि काठमाडौँमा चाहिँ अब के भन्छ सामान्य ट्याक्सी चलाउने, सामान्य उ गर्ने, अब उनीहरूका सुनका सिक्रीदेखि लिएर घर देखाएर दुनियाँ चाहिँ खालको नाटक गरेको छ होइन। अब त्यस्ता चाहिँ अरू छन् कि छैनन् त भन्दाखेरि देशभरिमा चाहिँ नि त्यो यस्ता खालका चाहिँ प्रमाणहरू त हामी धेरै दिन सक्छौँ त होइन। अनि त्यसो हुनाले चाहिँ नि यो कानुन कसका लागि लागु हुन्छ, उही ठुलालाई के सानालाई चाहिँ के अरे ठुलालाई चाहिँ सानालाई ऐन भने जस्तै अब यो खालको स्थिति चाहिँ अहिले आम रूपमा देखिन्छ।
ऐन
त्यसले गर्दाखेरि चाहिँ अब हामी त दलितहरू गरिबहरू त भाग्यले चाहिँ यो देशमा बाँचेका छौँ जस्तो लाग्छ कहिलेकाहीँ त मलाई।
यसको के सामाजिक कारणहरू पनि देख्नुहुन्छ, मनोवैज्ञानिक कारणहरू देख्नुहुन्छ, के के चिज देख्नुहुन्छ?
होइन, अब यसको होइन, यसको चाहिँ मूलत चाहिँ तिनवटा कारण हुन् भन्ने लाग्छ मैले।
यस्तो किन व्यवहार, यस्तो व्यवहार किन भइरहेछ?
पहिलो कुरा राजनीतिकै कारण हो होइन। अब राजनीतिक रूपबाट चाहिने राजनीतिक दलहरूमा चाहिने अब मैले भने राजनीतिक दलको निर्णय गर्ने ठाउँ अब अहिलेको यत्रो ठुलो दुई तिहाईको सरकार चाहिँ बनाएको छ, हेर्नु त्यत्रो भएको छ, त्यसको सचिवालयमा 18-20 जना कति हुनुहुन्छ, त्यसमा एकजना पनि दलित छैन होइन त। अब अरू पार्टीहरूका पनि पदाधिकारी स्तरमा चाहिने दलितहरू छैनन् होइन। अनि अब काङ्ग्रेसले एकजना सहमहामन्त्री बनाउने प्रचलन अनुसार त्यहाँ छ, एमालेको एकजना जाने अब सचिव हुनुहुन्छ होइन। अब यो नेपाली कम्युनिस्ट पार्टीको त्यो पदाधिकारी लेभलमा 45 जनाको चाहिँ कार्य सम्पादन समितिमा चाहिँ एकजना दलित देखिँदैन होइन। अनि अब यस्तो अब एकजना नहुनु पनि यति चिन्ताजनक छ, तर त्यहाँभित्र निर्णायक पोजिसन हुनु त फेरि अर्को कुरा छ होइन। एक दोस्रो कुरा चाहिँ नि राजनीतिक दलभित्रको इन्क्लुजनको कुरा एउटा हो। अर्को चाहिँ राजनीतिक दलहरूबाट चाहिँ जाने कहाँ हो त भन्दाखेरि अब संसदीय क्षेत्रमा हो। अब संसदीय राजनीतिक दलमा जाने पकड नभए त संसदीय क्षेत्रमा त अब त्यहाँ टिकट पाइँदैन, अब पाए पनि चाहिँ हार्ने ठाउँमा पाइन्छ, यस्तै यस्तै होइन। अनि त्यो भयो। त्यस पछाडि जाने त्यो त्यसलाई कानुन बन्यो भने संसदबाट कानुन बन्छ, पार्लियामेन्ट अब विधानबाट कानुन बन्छ, त्यसलाई कार्यान्वयन गर्ने को हो त भन्दाखेरि कर्मचारी संयन्त्र हो। अब कर्मचारी संयन्त्रको के अरे इन्क्लुजनको कुरा त तपाईँलाई थाहा छँदैछ होइन। अब के भन्छ जाने गाउँको के भन्छ जाने चौकीदेखि लिएर जाने केन्द्रको चाहिँ सबै ठाउँमा दलितहरूको पहुँच छैन, सहभागिता छैन। अब त्यो राजनीतिक कारणले गर्दाखेरि उनीहरू चाहिँ के त भन्दाखेरि विभिन्न ठाउँमा वञ्चित हुन्छन् होइन। एक दोस्रो कुरा आर्थिक क्षेत्रमा नेपालमा सबभन्दा बढी भूमिहीन यदि कोही छन्, सुकुम्बासी कोही छन् भने ती दलित छन्।
होइन? राष्ट्रिय भूमि आयोगको चाहिँ एउटा तथ्याङ्क अनुसार 15 लाखमध्ये झन्डै 9 लाखभन्दा बढी दलितहरू चाहिँ सुकुम्बासी छन्, भूमिहीन छन्, होइन? अनि त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ यो बेरोजगारी यदि कोही छन् भने, शिक्षित बेरोजगार, अब त शिक्षित पनि भयो अहिले त, बेरोजगार कोही छन् भने ती दलितहरू छन्, होइन? अनि त्यस पछाडि चाहिँ यो विभिन्न खालका शोषणमूलक कुप्रथाहरू जुन छन्, जस्तै काठमाडौँका नेवार समुदायभित्रका दलितहरूले काठमाडौँको रोड सफा गर्नुपर्ने जातीय चाहिने पहिचान बनाएको छ नि त, त्यो अरूले गरे हुन्न, पैसा लिएर अरूले गरे पनि त हुन्थ्यो होला नि त, होइन? तर त्यहाँ कसले गर्नुपर्ने भन्दाखेरि त्यही दलित नेवार समुदायभित्रको चाहिँ पोडे कम्युनिटीले गर्नुपर्ने, होइन? अनि त्यस पछाडि मधेसमा सिनो फ्याल्नुपर्ने, सिनो खानुपर्ने, अब यो सबै कसले गर्छ त भन्दाखेरि चाहिँ एउटा निश्चित समुदायले गर्छ है। अनि त्यस्ता खालका चाहिँ अब हलिया बन्ने, हरुवा चरुवा बन्ने, कमैया बन्ने, यो के त भन्दा जातीय कुरा छ, होइन? जातीय हिसाबले चाहिँ त्यो के भएको छ त भन्दा शोषणमूलक कुप्रथाको मारमा छ। अर्को चाहिँ सामाजिक सांस्कृतिक रूपले हेर्ने हो भने अहिले पनि छुवाछुत छ, अहिले पनि जस्तो अब हामी दलितहरूले राम्रोसँग औपचारिक शिक्षा पढ्न पाएको भनेको त 28 सालको नयाँ शिक्षा लागू गरेपछि हो, त्योभन्दा अगाडि त होइन दलितहरूले राम्रोसँग स्कुलमा पढ्नु पनि नपाउने, पायो भने नि बाहिर बसेर पढ्नुपर्ने, यस्तो यस्तो कुरा स्थिति थियो, होइन? र त्यस पछाडि चाहिँ नि जुन यो दण्डहीनता जुन छ, दण्डहीनता जस्तै यही सिन्धुलीको घटना दण्डहीनताको पराकाष्ठा हो यो, होइन? अब प्रहरी कहाँ न्याय माग्नु, न्याय पाइन्छ भनेर गएको छ, अब मान्छे मरेर बाहिर आउँछ, होइन? अनि उसको आमालाई, उसको भाइलाई, उसको छोरालाई, हामी जस्तो जाने मान्छेहरूलाई त्यहाँ न्याय पाइन्छ भन्ने विश्वास हुन्छ त? अब हुँदैन नि त। त्यहाँ अब समातेर लग्ने बित्तिकै ल हाम्रो मान्छे मर्ने भयो भन्ने खालको त्रास हुने भयो। अब त अरू बेला के हुन्छ त भन्दाखेरि पुलिसले समातेपछि अब त सुरक्षित भइयो है भन्ने हुन्थ्यो होला भने अब दलितहरूको आँखाबाट अथवा त्यो श्रीकृष्ण विकका चाहिँ आफन्तहरूलाई अब के हुने भयो त भन्दाखेरि अर्को पटक गाउँको अर्को मान्छेलाई समात्यो भने यो श्रीकृष्ण जस्तै मर्छ होला भन्ने जाने एउटा भाष्य निर्माण भएन त, अब नजिर बन्यो नि त, होइन र? यस्ता त देशभरिमा अघि तपाईँले भने जस्तै धेरै ठाउँमा घटना छन्। यसरी यी चाहिँ आर्थिक, सामाजिक र राजनीतिक कारणले गर्दाखेरि यो सिङ्गो संरचना चाहिँ तपाईँले नबदलिकन, यसलाई नउल्ट्याइकन, होइन? अब दलितहरू अब यो जात व्यवस्था जुन जुन खालको चाहिँ एउटा जबरजस्ती भएर आएको छ, यसलाई चाहिँ तपाईँले फेरबदल नगरिकन अब यो चाहिँ सामान्य सुधारका हिसाबले एक दिन यसो संसदमा उभिएर भाषण गरे आधारमा हुने भए त संसद चलेको त 60 सालदेखि धेरै भइसक्यो नि त, होइन र? त्यो बेला बेलामा घोषणा भएका छन्, होइन? त अब तर यो त जबरजस्त त्यो कार्यान्वयन नगर्ने त हामी आफै रहेछौँ नि त, होइन? त्यो सिन्धुलीको चाहिँ खुर्कोटबाट प्रकट हुन्छ, त्यो चाहिँ उता के भन्छ सिन्धुली जिल्लाको सिडिओ साहबको चाहिँ मुखबाट प्रकट हुन्छ, एसपी साहबबाट प्रकट हुन्छ, होइन? अब हामी 5-5 जना 6 जना त्यहीँको निर्वाचित सांसद समेत उहाँको गेटमा चाहिँ बसेका छौँ। हामी 24 कति भन्दाखेरि 18-20 घन्टा चाहिँ हामी त्यहाँ धरनामा बसेका छौँ। सिडिओ साहबको त्यो दिन बर्थडे रहेछ, राति उहाँ चाहिँ कुनै ठाउँमा गएर बर्थडे सेलिब्रेसन गर्नुहुन्छ। हामीलाई आएर तपाईँहरूलाई पानी चाहियो कि हजुर, त्यति टाढाबाट आउनुभयो, मेरो जिल्लामा आउनुभयो, अब मैले त के गर्नु छ र, कानुनले चाहिँ दिने हो भने माथिबाट निर्देशन आएपछि हजुर म त गरिहाल्छु, तपाईँहरू किन कष्ट गर्नुहुन्छ, तपाईँहरू जाने यसरी नबस्दिनु भनेर एक वचन भन्नु पर्दैन भन्नु त। उहाँ चाहिँ हामी कहाँ अब हामी अगाडि बसेका छौँ, उहाँले तिमीहरू त्यहाँ बस्दै गर भनेर उहाँ पछाडि अर्को वैकल्पिक बाटो रहेछ, अर्कै वैकल्पिक बाटोबाट उहाँ हिँड्नुभयो। दोस्रो दिनपछि वैकल्पिक बाटोबाट उहाँ सिडिओ कार्यालयमा आउनुभयो, कर्मचारीहरू पनि अन्त्यबाट आउनुभयो, होइन? भनेपछि त हामीलाई त यी बिचरा दलित, त्यसमा पनि कहिले नपाएका समानुपातिकबाट गएका सांसद भन्ने जस्तो देख्यो नि त हामीलाई त देखेन। त्यसले गर्दाखेरि एउटा सांसदहरूको 5-5 जना 6-6 जनाको टोली, 7 जना पछि त त्यहाँका त 2 जना सांसद आउनुभयो, 7-7 जनाको टोली त्यहाँ गएको छ, जसले अध्ययन गर्न भन्न गएको छ, होइन? अनि त्यो अध्ययन गर्ने वातावरण बनाइदिनु पर्दैन, होइन? त्यसले गर्दाखेरि चाहिँ यो संरचना रहेसम्म यो संरचनाका प्रतिनिधिहरू सिडिओहरू, एसपीहरू, होइन, विभिन्न समिति बन्छन्, के के बन्छन्, तिनका जाने प्रमुखहरू, होइन, अब संसदीय समिति बने 11-12वटा, होइन, अनि त्यसपछि अब जाने मन्त्रीहरू बन्नुभयो। अब यस्तै खालका राष्ट्रिय योजना आयोग हेर्नुहोस्, राष्ट्रिय योजना आयोग 2013 सालमा बन्यो, अहिले कति वर्ष भयो? 70 वर्ष भयो। 70 वर्षको इतिहासमा अहिलेसम्म त्यो राष्ट्रिय योजना आयोगको सदस्य एउटा दलित भएको छैन, होइन? अनि अब भन्नु त 70 वर्षसम्म अब हामी दलितहरू त्यो राष्ट्रिय योजना आयोगको सदस्य हुन लायकै थिएनौँ र। पिएचडी गरेका साथीहरू पनि हुनुहुन्छ, नेपाल सरकारको सचिव भएर रिटायर भएका साथीहरू पनि हुनुहुन्छ, विदेश पढेर आएका साथीहरू पनि हुनुहुन्छ, होइन? त्यही रासोपाको एकजना चाहिँ डाक्टर विमल गदाल भन्ने साथी अस्ति इलामबाट चुनाव हार्नुभयो, उहाँ अमेरिकाबाट पिएचडी गरेर आउनु भएको छ, उहाँलाई चाहिँ त्यहाँ पठाउन मिल्दैन, होइन? अनि म चाहिँ यो सुदूरपश्चिमको प्रदेशको योजना आयोगको उपाध्यक्षमा चाहिँ भएको थिएँ, होइन? यहाँ त जहाँ जे भयो त्यही पहिलो रेकर्ड हुन्छ नि त, हाम्रो त कोही केही पनि नभए भए भने त के भएर, होइन? त्यसले गर्दाखेरि यो खालको स्थिति चाहिँ छ जस्तो लाग्छ।
मैले अन्तिम प्रश्न चाहिँ तपाईँलाई श्रीकृष्ण विकको अब पोस्टमार्टमको लागि शव तपाईँहरू टिचिङ आएको छ, तपाईँहरूसँगै लिएरै आउनुभयो, उहाँको शरीरमा चोटपटक निलडाम पनि थियो, यातना पनि दिएको देखियो भन्नु। र हाम्रोमा जुन पोस्टमार्टम हुन्छ नि, यो शव उठाउने, या पोस्टमार्टम अगाडि चाहिँ तपाईँको चाहिँ शव लिइदेऊ भनेर चाहिँ प्रहरीले या सरकार पक्षले बढी जोडबल गर्ने र जो पीडित पक्ष हो उसले चाहिँ सकभर पोस्टमार्टम गर्न नदिने खालको चिजहरू देखिन्छ होइन। यो चाहिँ फेरि पोस्टमार्टमप्रति पनि विश्वास नभएकाले देखिन्छ। अब यो घटनामा पनि कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्छ यो कुरा?
होइन, अब त्यो अब एउटा त अब हामीले जाने अब सिन्धुलीको हस्पिटलमा अब त्यहीँको सिडिओको अन्डरमा अथवा चाहिँ त्यहाँको उनीहरूको अन्डरमा रहने डक्टरहरूले अब सही गर्दैनन् कि, अर्को कुरा उहाँहरूप्रति अविश्वास, टेक्निकल्ली अविश्वास भन्दा पनि अब टिचिङ हस्पिटल सबभन्दा ठुलो हस्पिटल, त्यहाँ चाहिँ अब विशेषज्ञहरू पनि हुन्छन्, त्यस कारणले त्यहाँ जाने अलिकति त्यहाँको तुलनात्मक रूपमा ठिक होला भन्ने विश्वासका साथ हामीले यहाँ त ल्याएका छौँ। तर हामीलाई के विश्वास छैन त भन्दाखेरि त्यहाँ चाहिँ जुन उनीहरूको टोली बन्छ, जसले त्यो गर्नुहुन्छ त्यो त हामीलाई थाहा हुँदैन, कस मार्फत उहाँहरूले गराउनुहुन्छ, के लेख्नुहुन्छ, त्यहाँको टेक्निकल कुरा पनि थाहा हुँदैन। कि त चाहिँ अब त्यहाँ नागरिक तहबाट अथवा चाहिँ त्यस्ता टेक्निकल खालको चाहिँ पीडितहरूले सिफारिस गरेका कुनै डक्टरलाई फलानु पनि राखिदिनु पऱ्यो भने भयो भने त्यहाँ एउटा के बोर्ड भन्ने बन्छ होइन, त्यो बोर्डमा जाने अब अलिकति इन्क्लुसिभ खालका मान्छेहरू चाहिँ राखेर अब दलितै समुदायका पनि डक्टरहरू छन् नि त होइन, अब त्यसरी राखेर चाहिँ त्यो बनायो भने अलि विश्वास गर्न सकिन्थ्यो। तर अब अहिलेसम्मका चाहिँ जस्तै अब ईशा के अरे त्यो इनिसाको चाहिँ हत्यामा चाहिँ अब के भन्थ्यो त, अब त्यो सामूहिक बलात्कार भयो भन्ने कुरा चाहिँ नि त्यहाँ करिब करिब चाहिँ रिजल्ट आउट जस्तै भइसकेको थियो होइन। अब तर चाहिँ लास्टमा त्यहाँ के भनियो त भन्दाखेरि चाहिँ त्यो उसको पार्टनरले अथवा त्यो उसको लभ के अरे त्यो बोयफ्रेन्डले होइन, अनि त्यो शारीरिक सम्बन्ध गर्दाखेरि चाहिँ भित्र चाहिँ घाउ भएर चाहिँ एकदम अत्याधिक ब्लड के अरे भन्छ आएको हुनाले उसको हत्या भयो भन्ने कुरा त्यो व्यक्तिगत एकजना व्यक्ति मात्र दोषी देखाएर बाँकी चार तिनजनालाई चाहिँ उम्काइदियो होइन। अब त्यो टेक्निकल्ली रिपोर्ट आएपछि अब हामीले त के गर्ने त त्यहाँ भन्दाखेरि अब केही भन्न सक्दैनौँ हामी होइन। त्यसो हुनाले चाहिने अब यस्तो खालका चाहिने जुन प्राविधिक कुरा छन् त्यो पनि अलिकति इन्क्लुसिभ हुने, अलिकति विश्वासिला हुने, यस्तो भयो भने यस कारणले यो ठिक हो भन्ने। जस्तै अब अजित मिजारको हत्या भयो होइन, अब चाहिँ उनी धादिङका मान्छे, अब धादिङबाट लगेर उनको लास कहाँ देखियो त भन्दाखेरि चाहिँ नि के अरे यो माथि काभ्रेको लास धादिङको चाहिँ त्यो धादिङ के अरे बजार जाने त्यो पुलको चाहिँ छेउको टहरामा देखियो, मलेखुबाट अगाडि।
मलेखुबाट अगाडि अलिकति अगाडि
अनि म त्यहाँ पनि गयो, त्यो बेला चाहिँ गएको थियौँ हामी। अनि त्यहाँबाट उनको लास वारी ल्याएर चाहिँ प्रहरी चौकीको छेउमा खाल्टो खनेर फेरि गाडेको देखियो होइन। अनि हामीले त्यहाँबाट त्यो गाडेको लासलाई फेरि निकालेर त्यहाँबाट टिचिङमा विश्वास होला भनेर चाहिँ लिएर आएको आज 8 वर्ष भयो होइन। 8 वर्षसम्म त्यहाँ एसिड छर्के जस्तो देखिन्छ, उसको मुखमा चाहिँ विभिन्न खालको कालो धब्बा जस्तो देखिन्छ, त्यसको चाहिँ के भन्छ चाहिँ के भन्छ पोस्टमार्टम गरिदिऊ, अनि उसलाई चाहिँ अदालतमा मुद्दा चलिराखेको छ, अनि त्यो मुद्दालाई सपोर्ट हुन्छ त्यो रिपोर्टले भनेको हामीले 8 वर्ष भयो। हरेक गृहमन्त्रीका अगाडि, हरेक प्रधानमन्त्रीका अगाडि हामी यही भिक्षा मागिराखेका छौँ होइन, यही याचना गरिराखेका छौँ, अहिलेसम्म त्यसको लास टिचिङमै छ होइन। अब यो अर्को थपेला भन्ने डर छ मलाई होइन। ल पोस्टमार्टम त उहाँहरूले टेक्निकल्ली गर्नु होला, अनि त्यसका आफन्तले त्यो लास के अरे त्यो अब 7 दिन भनेको थियो, आज 2 देखि 3 दिन भइसक्यो त्यो छानबिन समिति बनेको होइन। अब 7 दिन पछाडि चाहिँ उहाँले त्यो जे रिपोर्ट दिनुहुन्छ त्यो रिपोर्टले चाहिँ श्रीकृष्णको चाहिँ परिवारलाई चित्त बुझेन भने, हामीहरूलाई चित्त बुझेन भने होइन, अनि त्यो लास चाहिँ हामी झिक्छौँ कि झिक्दैनौँ भन्ने प्रश्न आउँछ नि त। अनि अर्को अजित बन्ने सम्भावना हुने भयो, अर्को 8 वर्ष त्यहाँ जाने त्यो लास रहने हो कि होइन भन्ने डर छ मलाई त हेर्नुहोस् होइन। त्यसो हुनाले चाहिँ नि कम्तीमा पनि यस्ता खालका चाहिँ विश्वासिला संस्थाहरूले सम्बन्धित पीडितहरूलाई चित्त बुझायो हुन्छ। हामीलाई त किन चित्त बुझाउनु, म त कैलालीतिरको मान्छे, उहाँहरू जाने यता सिन्धुलीको मान्छे, हामीलाई चित्त बुझाउनु परेन। तर त्यहाँ पीडितहरू उसका बाआमाहरूलाई चाहिँ उनका चाहिँ पीडितहरूलाई चाहिँ चित्त त बुझाउनु पर्यो होइन। त्यो चित्त बुझाउने भने के त भन्दाखेरि चाहिँ उनीहरूलाई सँगै राखेर यस्तो यस्तो टेक्निकल कुरा हुन्छ, यो कारणले चाहिँ तपाईँको छोराको चाहिँ यसो भएको रहेछ, अब तपाईँहरूले यसै चित्त बुझाउनु पर्ने भनेर भन्नु उनीहरूलाई भन्नु पऱ्यो नि त होइन। अब उनीहरूलाई नभन्ने, यिनलाई नभन्दा पनि केही फरक पर्दैन, हामीले जे निर्णय गर्छौँ त्यो निर्णय चाहिँ हुन्छ होइन। उनलाई नसोधिकन जाने अब छानबिन समिति 3वटा बनिसक्यो, एउटा घटनामा 3-3वटा छानबिन समिति बनाउनुको मतलब के हुन्छ ल भन्नु न होइन। त्यो त एकदम चाहिने फेरि कसले कसले नागरिक स्तरबाट एउटा पनि बनाएको छैन, नागरिकहरूको प्रतिनिधि त्यहाँ एउटा पनि बनाएको छैन, कसलाई राखेको छ त भन्दाखेरि चाहिँ नि अब प्रहरी राखेको छ, प्रशासन राखेको छ, अनि सबै उनीहरू आफू आफै बसेर चाहिँ अनि अब आफ्नो आफ्नो जाने के भन्छ जाने उसभित्र त्यसलाई जाने अब त्यति गर्ने खालको त्यस्तै देखिन्छ। त्यसो हुनाले अब यो कुरालाई हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि अब अहिलेको संरचना चाहिँ अब कानुन त्यही छ, नियम त्यही छ, मान्छे तिनै छन्, अब तिनलाई तत्काल फेर्न सकिने भने के हो त भन्दाखेरि संरचनागत परिवर्तन गरौँ होइन, कानुनहरू बलिया बनाऊँ होइन। जस्तै अब नेपालको संविधान जारी भएपछि 3 महिनाभित्र 3 वर्षभित्र होइन विभिन्न कानुनहरू बनिसक्ने भन्ने थियो होइन। अब मौलिक हक छ हेर्नुहोस्, अब म त मानवाधिकार फिल्डबाट आएको मान्छे, मौलिक हक भनेको चाहिँ अहरणीय हक मानिन्छ, त्यो चाहिँ नि त्यो सङ्कटका लागेका बेलामा पनि त्यो मौलिक हक चाहिँ निलम्बन गर्न पाइँदैन होइन त। तर दलितहरूको चाहिँ एउटा मौलिक हक छ, त्यो धारा 40 भन्ने होइन, धारा 24 भन्ने दुईवटा मौलिक हक छन्। ती मौलिक हक धारा 40 को उपधारा 1 देखि 7 सम्म के भनेको छ त भन्दाखेरि दलितलाई शिक्षा फ्री हुनेछ तर कानुन बनाएपछि मात्र, दलितलाई भूमि दिइनेछ तर कानुन बनाएपछि मात्रै। कानुन कस्तो बनायो त भन्दाखेरि हेर्नु त, त्यो भूमि आयोग भन्दाखेरि त्यो दलितका लागि बनाएको हो नि त। त्यो धारा 40 को उपधारा 5 र 6 अनुसार त्यो भूमि आयोग बनायो होइन। अब त्यहाँ सबै को हुन्छन् त भन्दाखेरि बाहुन छेत्री हुन्छन्, अघि तपाईँले भने त्यस्ता खालका मान्छे हुन्छन्। अनि त्यहाँ चाहिँ एकजना दलित राखिदिन्छ होइन। अनि जिल्ला जिल्लामा आयोगहरू बन्छ, जहाँ चाहिँ जग्गा छैन पहाडतिर छ त्यहाँ दलित राख्छ, अनि तल जग्गा भएको ठाउँमा बाँड्ने ठाउँमा दलित राख्दैन होइन। अनि कानुन त त्यस्तो बनाइदिन्छ। अनि मौलिक हकमा बाँच्न पाउने अधिकार भनेको मौलिक हक हो नि। अनि त बाँच्न चाहिँ कानुन बनाएपछि मात्र बाँच्न पाउँछस् भनेर पाइन्छ र होइन। त्यसले गर्दाखेरि चाहिँ दलितहरूलाई यस्तो ढङ्गले चाहिँ जबरजस्ती ढङ्गले चाहिँ उ गरेको छ। यस्तो कुरालाई कम्तीमा पनि ल यी ठाउँमा चाहिँ ग्यापहरू भए, दलितहरू अन्यायमा परे, उनीहरूलाई न्याय दिने जाने यी चाहिँ के भन्छ प्रोग्रेसिभ मेजरहरू हुन सक्छन् भनेर एउटा चाहिँ के भन्छ यो टिआरसी जस्तो दलितहरूले कति पीडा भोगे, कति क्षति बेहोरे होइन, कस्तो चाहिँ अन्याय अत्याचार बेहोरे भन्ने एउटा चाहिँ त्यस्तो खालको खोज अनुसन्धान गर्ने खालको एउटा हाई लेभलको अलिक विज्ञहरूको चाहिँ एउटा कुनै टोली बनाएर होइन, कम्तीमा पनि 10 वर्षको लागि होइन अथवा चाहिँ 5 वर्षको लागि एउटा चाहिँ एउटा योजना बनाएर अनि त्यसको लागि एउटा शक्तिशाली संरचना बनाएर त्यो शक्तिशाली संरचनाले चाहिँ नि अब बजेटसहितको कार्यान्वयन गर्न पायो भने होइन, अथवा चाहिँ दलितहरूलाई अन्याय भयो, दलितहरूमाथि जाने अत्याचार भएको बेलामा, हिंसा भएको बेलामा तुरुन्तै मान्छेलाई कारवाही भइदियो भने ल है यिनीहरूलाई त चलाउनु हुँदो रहेछ भन्ने खालको एउटा म्यासेज दिन सक्यो भने अब त के भने त यहाँ सांसद भए पनि, मन्त्री भए पनि होइन, उस्तै पऱ्यो भने चाहिँ अब के भन्छ माथिल्लो स्तरको नेता भए पनि अब हाम्रो केही पनि नचल्ने भएपछि त होइन, एकजना जिल्लाको सिडिओले, जिल्लाको एसपीले, जिल्लाको चाहिँ सामान्य मान्छेले चाहिँ अब बाट हामी अपमानित हुनुपर्ने परिस्थिति निर्माण भइसकेपछि अनि हाम्रा आफन्तहरू अझ हाम्रा चाहिने हामीसँग चाहिने विश्वास गरेका मान्छेहरूले, हाम्रो चाहिँ विश्वासमा रहेका मान्छेले चाहिने त कानुनप्रति, राज्यप्रति होइन, कुनै संरचनाप्रति उनीहरू त विश्वास गर्दैन। त्यो विश्वास नगर्नुका कारणले के हुन्छ त भन्दाखेरि चाहिँ राज्यप्रति नै, जस्तो अहिले भनौँ न है, अहिले के भइराखेको छ त भन्दाखेरि यो सुकुम्बासी हटाएको छ, सुकुम्बासीहरूले एकदम स्वागत गरेको छ भन्ने म्यासेजहरू बाहिर आइरहेको छ। आफ्नो घर भत्केको छ, त्यो आफूले जाने वर्षौँदेखि जाने त्यो बनाएको घर, के भन्छ एउटा काठमा एउटा चाहिँ उसमा अँगालो हालेर बुढी आमै त्यहाँ सुतेर रोइराखेका छन्, तर के अरे सरकारले के प्रचार गर्छ भन्दाखेरि सुकुम्बासीहरू एकदम खुसी भएको छन् भनेको छ होइन। अब त्यस्ता एक दुईजना कुनै मान्छेलाई चाहिँ प्लिट गरिदियो अनि उसलाई बोल्न लगाइदिएपछि त्यसपछि एकदम राम्रो छ होइन। त्यस्तै अब हामी दलित सांसदहरू त्यहाँ गरेर केही गरेर आएका छौँ, अब अर्का दलित सांसदलाई चाहिँ बोल्न लगाएर त्यहाँ जानै नहुने, आफ्नो हैसियत नबुझ्ने भनेर चाहिँ हामीलाई अब हामी दलितहरूको आँखाबाट हेर्दा, छुवाछुतको आँखाबाट हेर्दा यो चाहिँ सरकार मेरो हो, यो पार्टी मेरो हो भन्ने अवस्थामा छौँ र अहिले। नत्र त पार्टीभित्र एउटा साम्यवादी पार्टी, म नेपाली कम्युनिस्ट पार्टीको नेता हुँ, अनि मेरो पार्टीभित्र दलित सांसद भएर जानुपर्ने परिस्थिति निर्माण हुन्थ्यो र यदि चाहिँ यो मुलुकमा चाहिँ के भन्छ कानुन भएको भए, नियम भएको भए, न्याय भएको भए त्यस्तो हुन्थ्यो र म त पार्टीको नेता भएर जानु पर्थ्यो नि होइन र होइन। त्यसै गरिकन चाहिँ अब संसदभित्र दलित अब जति पढे पनि होइन, अब मैले पिएचडी पढ्दैछु होइन, अब म पिएचडी पढेका मान्छेले पनि दलित सांसद हुनुपर्ने, दलित बुद्धिजीवी हुनुपर्ने, दलित शिक्षक हुनुपर्ने। अनि यो परिस्थिति कुन बेलासम्म रहन्छ? जुन बेलासम्म जातका आधारमा विभेद बाँकी रहन्छ, छुवाछुत बाँकी रहन्छ होइन। अनि त्यो कुराको अन्त्य गर्ने खालका चाहिँ संरचनाहरू नबनाइकन, कानुन नबनाइकन, कार्यान्वयन नगरिकन त्यो अटोमेटिक हुन्छ भन्ने ठान्ने हो भने त यिनीहरू किन चाहिए? आफै हुन्छ त अटोमेटिक होइन। अब कुनै बेला चाहिँ हामीलाई मन्दिरमा चाहिँ छुन पनि दिँदैन थियो, हेर्न पनि दिँदैन थियो। पशुपतिमा चाहिँ हामीले 2000 कति अब के अरे 46-47 सालतिर हामीले पहिलोपल्ट पशुपति मन्दिर प्रवेश गरेका थियौँ। 18 सालतिर त्यो बेलाका नेता हिरालालहरूले प्रवेश 24 सालतिर प्रवेश गर्नुभएको थियो। अब अहिले त कम्ती पशुपतिमा जुलुस लिएर जाने प्रवेश गर्नु त परेको छैन नि त, त्यो यिनका कारणले भयो त। यो त स्वाभाविक रूपमा भइरहेछ भने ल अबको 50 वर्षपछि स्वाभाविक होला, त्यही गरेर पस्ने हो। त्यसो भए कानुन किन चाहियो? त्यसो भए सांसद किन चाहियो? त्यसो भए परिवर्तन किन चाहियो? आन्दोलन किन गर्नु पर्यो होइन? त्यसो हुनाले चाहिँ नि यो चाहिँ अलिकति प्रोएक्टिभ हुने, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, जो उत्पीडनमा छ, जो बहिष्करणमा छ, त्यसलाई अगाडि ल्याउने पोजिटिभ डिस्क्रिमिनेसनहरू चाहिँ हुनु पर्यो। त्यसो भयो भने यी समस्याहरू हल हुन्छन् जस्तो लाग्छ।
जस्तो यो घटनाको लागि तपाईँको पीडित पक्षबाट जाहेरी दिने प्रोसेस प्रक्रिया सुरु गर्नुपर्छ होला भोलि, किनकि यो त कानुनी रूपमा जाँदाखेरि त जाहेरी माग्दै अदालत त्यसै गरी हेर्छ, त्यसको केही प्रोसेस अगाडि बढेको छ?
प्रोसेस अगाडि बढेको छ। त्यो श्रीकृष्णको आमाका तर्फबाट एउटा जाहेरी दरखास्त चाहिँ नि तयार भएको छ र त्यो जाहेरी दरखास्त चाहिँ नि वकिलहरूले तयार गर्दै हुनुहुन्छ। सम्भवतः आज अथवा भोलिभित्र चाहिँ नि त्यहाँको प्रहरी प्रमुखलाई दिनुपर्दो छ कानुनी रूपबाट होइन। अब त्यो त्यसमा चाहिने फेरि रमाइलो के छ त भन्दाखेरि त्यही प्रहरी प्रमुखलाई अनि सिडिओलाई त्यसपछि माथिको चाहिने त्यो खुर्कोटको चाहिने इन्सपेक्टरलाई निलम्बन गरियोस् भन्ने चाहिने त्यहाँ माग दाबी गरिएको छ। तर त्यो उजुरी कसलाई दिनुपर्छ भन्दाखेरि जसलाई निलम्बन गर भनेको छ उसैलाई दिनुपर्ने रहेछ होइन। त्यो कानुनी संरचना त्यस्तो छ। त्योभन्दा माथिल्लो निकायमा दिन पाइने खालको कानुनी व्यवस्था भयो भने त्यसका प्रति विश्वास पनि हुन्थ्यो होला होइन। अब यस्तै यस्तै छ। जे होस् अब हामी जाने त्यो दिन्छौँ, त्यो तयार हुँदैछ र सम्भवतः आज भोलिभित्र चाहिँ त्यो अगाडि जान्छ।
हुन्छ माननीयजी, यो विषयमा र यति गम्भीर छलफलको लागि हजुरले समय छुट्याइदिनु भयो, हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद।